हामीले हाम्रो छिमेकी देशका विभिन्न बजारहरू हेऱ्यौँ, हाम्रै पनि बजारमा भनौँ अहिले हामीले एकदमै जुन खालको तरलता रहेको छ, ब्याङ्कको ब्याजदर रहेको छ, यो सबै कुराले हेर्दाखेरि चाहिँ लगानी गर्नलाई एकदमै सुवर्ण अवसर हो जस्तो लाग्छ। हाम्रो जस्तो देशमा भन्न 20-22 वर्ष पनि भन्न टिक्न कम्पनी सक्दैनन् भनेदेखि किन सकिराखेका छैनन् होइन? ती कम्पनीहरू किन आइराखेका छन्, के अभिप्रायले आइराखेका छन्? र त्यसको भनौँ अब एउटा चाहिँ भनौँ यो हामीले अहिले प्राथमिक निष्कासनमा अनुमति दिँदै गर्दाखेरि अबको चाहिँ इतिहास कति लामो समय जान सक्छ, यी सबै कुराहरूलाई चाहिँ हेर्नुपर्छ कि पनि जस्तो लाग्छ। कारबाही गर्ने कि नगर्ने, अझ प्रिमियम चार्ज गरेको छन्, प्रिमियम फिर्ता गराउने कि नगराउने लगानीकर्ताको। केही वर्ष अगाडि प्रिमियममै आएका केही कम्पनीहरू छन् होइन, अब चलेको 6 महिनासम्म 1 रुपियाँ पनि कमाएको छैन होइन, अब बाँकी रहेको 6 महिना छ, 6 महिनामा अरू 16-17 रुपियाँ कमाउँछु भन्छन् होइन, प्रक्षेपणमा हामीले त्यसलाई मानेका छौँ, ठिक छ।
हजुर। उम्, छैन। हजुर।
तर त्यो 6 महिना बित्दै गर्दाखेरि 17 रुपियाँ कमाउँछु भनेको कम्पनीले माइनस 17 रुपियाँ घाटा लगाइराखेको छ इपिएसमा होइन।
उम्,
भनेको 17 रुपियाँ कमाउँछु भनेको कम्पनीले प्रक्षेपण राखिराखेको छ भने होइन, उसलाई डेभिएसन कति हुन दिने त? हामीले राइट हाल्दाखेरि 100 रुपियाँमा हाल्छौँ, आइपिओ हाल्दाखेरि 100 रुपियाँमा हाल्छौँ होइन।
उम्,
यसले कम्पनीको नेटवर्क बढाउन त खासै मद्दत गरेको छैन नि त।
छैन।
तर कम्पनीले त्यही कुरा चाहिँ बजार मूल्यको सर्टेन डिस्काउन्टमा पाउने हो भनेदेखि नयाँ सेयर जारी गर्दाखेरि मूल्य होइन, कम्पनीको नेटवर्थ पनि बढेर गयो नि त, भ्यालु पनि बढेर गयो।
हजुर।
सो यो सबै कुराले कम्पनीहरू थप व्यवस्थित हुन्थे। आगामी दिनमा भनौँ न यो मार्जिन कारोबार सुविधा अगाडि बढ्दै जाँदा लगानीकर्ताहरूमा एउटा खालको म्याच्युरिटी आउँदै जान्छ र यसले आगामी दिनमा हामीलाई इन्ट्राडे सर्ट सेलिङ गर्नलाई त्यो खालका भनौँ न प्रोडक्टहरू चाहिँ लन्च गर्नलाई लिएर आउनलाई चाहिँ मद्दत पुर्याउँछ र एउटा भनौँ न नियामकको हिसाबले पनि नियामक निकायलाई हाम्रो लगानीकर्ताहरू कतिको म्याच्योर्ड हुनुभएछ, अब गर्न हामीले त्यो इन्स्ट्रुमेन्ट लिएर आउने बेला भएको छ कि छैन भन्ने खालको एउटा चाहिँ अनुभूति दिलाउनेछ भन्ने मलाई लाग्छ।
हजुर। उम्,
निर्वाचन पछाडिको अवस्था हामी फेरि तुरुन्तै अब असार साउनको आसपासमा पुग्दैछौँ, डिभिडेन्ड खाने बेला आइराखेको छ होइन।
उम्।
सबै हिसाबले चाहिँ बजार अनुकूल छ। लगानी गर्दाखेरि सुझबुझका साथ लगानी गर्नुभयो भने यो बजारबाट चाहिँ हामीले जुन हिसाबले भनौँ न अपेक्षा गरेका छौँ त्यो अनुसारको एउटा वेल्थ म्याक्सिमाइजेसन गर्ने अपर्च्युनिटीहरू चाहिँ पाउन सकिन्छ।
दर्शकवृन्द नमस्कार। आज हामी बजारको विशेष छलफल गर्नको लागि सन सेक्युरिटिजको कार्यालयमा आएका छौँ। आज हामीसँग हुनुहुन्छ सन सेक्युरिटिजको एक्जिक्युटिभ चेयरम्यान कृष्ण गिरीजी। सर, हाम्रो लागि समय दिनुभएकोमा धन्यवाद।
राइट,
अब बजारको सधैँको प्रश्न एउटै हुन्छ, बजारको माहौल के छ, अब बजार कस्तो दिशातर्फ जान्छ होला?
हजुर। अब हामीले भनौँ न अब यो नेप्सेलाई यसरी नै भनौँ न अगाडि बढ्छ भन्ने त ठ्याक्कै अब अनुमान गरिहालेको चाहिँ छैन, किनभने बजारमा अहिले विभिन्न हिसाबले चाहिँ एउटा मिश्रित किसिमको प्रतिक्रियाहरू लगानीकर्ताहरूमा रहेको छ होइन।
हजुर।
विशेष गरी चुनावकै विषयमा पनि अलिकति अब के कसरी अगाडि बढ्छ, चुनाव पछाडि कुन दलले बहुमत ल्याउन सक्छन् होइन, अनि अब भनौँ न राजनीति देशमा कसरी अगाडि बढ्छ लगायतका विभिन्न विषयहरू चाहिँ अझै पनि अन्यल अवस्थामै रहेको हुँदाखेरि लगानीकर्ताहरूमा एउटा खालको क्ल्यारिटी नआइकन बजारमा चाहिँ ठुलो पैसा लिएर होइन एउटा चाहिँ दीर्घकालीन सोचका साथ अगाडि बढ्ने कि नबढ्ने भन्ने खालको एउटा अन्यलता अझै पनि कायम रहेको देखिन्छ। र भनौँ न हामीले बजारमा ब्याजदरको हिसाबले पनि हेर्ने हो भने अब एकदमै ब्याजदर न्यून दरमा आइसकेको छ होइन, तरलता एकदमै धेरै बढेर गएको छन्।
न्यून छ।
यसका बावजुद पनि होइन अब बजारमा हामीले लगानीकर्ताहरूको त्यति धेरै उत्साहप्रद चाहिँ सहभागिताहरू अझै पनि पाउन सकेका छैनौँ भन्नुको मतलब उहाँहरू चाहिँ अझै पनि पर्ख र हेर के अवस्थामा रहनुभएको हो कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
हजुर सर, अब यो चुनावको माहौल चलिरहँदा चाहिँ चुनाव आएपछि बजार बढ्छ भन्ने एउटा हुइम पनि छ बजारमा।
हजुर हजुर हजुर।
के चुनाव आउँदाखेरि चाहिँ बजार बढ्ने त्यस्तो केही हुन्छ त?
अब यस्तो छ भनौँ न जुन हिसाबले देशमा अब राजनीति विकास क्रम चाहिँ अगाडि बढ्यो होइन, र गत भनौँ न भदौको चाहिँ हाम्रो जेनजी आन्दोलन पश्चात अबको राजनीति, अबको देश, अबको आर्थिक क्रियाकलापहरू कुन दिशामा कसरी अगाडि बढ्छन् भन्ने खालको एउटा अन्यलता रहेको अवस्थामा होइन, अब सरकार पनि एउटा सङ्क्रमणकालीन सरकार र भनौँ एउटा निर्वाचनलाई चाहिँ सम्पन्न गर्ने उद्देश्यका साथ बनेको सरकार भएको हुँदाखेरि व्यवसाय होइन, व्यावसायिक गतिविधिहरू, आर्थिक क्रियाकलापहरू पनि त्यही हिसाबले चाहिँ अलिकति कम नै भएको जस्तो लाग्छ है।
हजुर।
र अब भनौँ योभन्दा अगाडिका निर्वाचनहरू हेऱ्यौँ भने पक्कै पनि राजनीतिक भनौँ एउटा नेतृत्वमा रहेर निर्वाचन हुने गर्दथ्यो र त्यस पछाडि पनि अब एउटा खालको चाहिँ दिशानिर्देश अब चुनाव पछाडि आउँछ भन्ने खालको भनौँ एउटा सबैले आम जनताले, लगानीकर्ताले, व्यवसायीहरूले चाहिँ महसुस गर्न सक्ने अवस्थाहरू थियो भने अब यसपालिको चुनाव चाहिँ भनौँ न अब हामीले ठ्याक्कै अब चुनाव पछाडि कुन हिसाबले अगाडि बढ्छ होइन, परिणाम कसरी आउँछ र अब राजनीति देशको चाहिँ अब कुन दिशामा अगाडि बढ्ने हो, र यसले चाहिँ भनौँ न एउटा कस्तो खालको रणनीति चाहिँ बोकेको भनौँ न एउटा राजनीतिक दल अगाडि बढ्छ भन्ने कुराहरूमा अझै पनि ठोस एउटा अनुमान चाहिँ लगाउन नसकिराखेको अवस्थाहरू भएका कारणले गर्दाखेरि अब निर्वाचन अगाडिकै अवस्थामा चाहिँ बजारलाई एउटा खालको अब निर्वाचनमा गयो देश भन्ने हिसाबले चाहिँ लगानीकर्ताहरूले एउटा महसुस गरेर एउटा बट्टामा रहेको बजारमा थोरै भए पनि उत्साह देखेको छ र निर्वाचन पश्चात पनि अब यो उत्साह चाहिँ कायमै रहन्छ होला र भन्न जुनसुकै दलले निर्वाचित भए तापनि एउटा खालको बहुमत दलहरूले पाउन सक्ने अवस्था रह्यो भने यसले चाहिँ पक्कै पनि भन्नु हाम्रो पुँजी बजारलाई एउटा भनौँ न लगानीकर्ताको हिसाबले चाहिँ अगाडि बढ्नलाई र एउटा रणनीति बनाएर अब सर्ट टर्म, मिड टर्म अथवा लङ टर्म कुन हिसाबले लगानी गर्ने भन्ने हिसाबमा चाहिँ एउटा रणनीति बनाउनलाई एउटा सघाउ पुर्याउँछ जस्तो लाग्छ र त्यसले चाहिँ पक्कै पनि बजारमा एउटा खालको भन्न नयाँ गति, एउटा उचाइ चाहिँ लिनलाई मद्दत पुर्याउँछ कि जस्तो लागेको छ।
हजुर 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 सर, अब निर्वाचनको नतिजामा भर पर्ने भयो बजारको।
धेरै कुराहरू चाहिँ पक्कै पनि निर्वाचनको नतिजा भर पर्छ।
हजुर सर, अब निर्वाचन सँगसँगै अब 7मा चाहिँ मार्जिन लेन्डिङको नयाँ डाइरेक्टिभ पनि फागुन 1 गतेबाट सुरु हुन्छ भनेको छ।
हजुर हजुर।
यसको इम्प्याक्ट चाहिँ कस्तो होला सर बजारमा?
अब जुन अहिले हाम्रो बजारमा भनौँ न हामीले चाहिँ नगद कारोबार भनेर भन्छौँ होइन, तर भन्दै गर्दाखेरि पनि त्यसमा चाहिँ भनौँ न अब हाम्रो यो कारोबार विनियमावलीमा 25% चाहिँ भनौँ न अग्रिम रकम लिएर अनि बाँकी चाहिँ हामीले यो भनौँ न कारोबार लिमिट प्रदान गर्ने र त्यसलाई चाहिँ रापसाप समयभित्र भुक्तानी लिनुपर्ने भन्ने व्यवस्था हाम्रो कारोबार विनियमावली 2075 रहेको र त्यो कारणले गर्दाखेरि चाहिँ अहिले बजारमा भनौँ न त्यही हिसाबले कारोबारहरू अगाडि बढिराखेको छ होइन।
हजुर हजुर
र कति व्यवस्थामा T+2 भित्र रापसाप हुन सकेका छन् भने कति व्यवस्थामा लगानीकर्ताले T+2 भित्र रापसाप पनि गर्न नसकिराखेको परिप्रेक्ष्यमा मार्जिन कारोबार आउँदै गर्दाखेरि यसले चाहिँ पक्कै पनि हाम्रो बजारलाई स्पष्ट रूपमा होइन अब चाहिँ कम्प्लिट नगद यो 25% भनौँ न अग्रिम रकम लिएर अनि मार्जिन प्रदान गर्ने, लिमिट प्रदान गर्ने भन्दा पनि कम्प्लिट 100% क्यास अर कम्प्लिट मार्जिनमा चाहिँ कारोबार गर्नलाई एउटा खालको चाहिँ भनौँ न स्पष्ट व्यवस्था गर्छ भन्ने हामीलाई लागेको छ।
हजुर
र यसले पक्कै पनि लगानीकर्ताहरूलाई होइन अहिले जुन हिसाबले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूबाट धितो भनौँ न को रूपमा सेयरलाई राखेर ऋण लिएर सेयर कारोबार गर्ने एउटा जुन मार्जिन लेन्डिङ अन्तर्गतको कारोबार व्यवस्था छ, त्योभन्दा यो चाहिँ अलिकति थप सहजीकरण भएको हुनाले गर्दाखेरि लगानीकर्ताहरूले मार्जिन कारोबारलाई चाहिँ अलिकति भनौँ न सहज रूपमा लिनुहुनेछ र यसले बजारलाई अझ विस्तार गर्नलाई होइन लगानीकर्ताहरूको सहभागिता वृद्धि गर्नलाई चाहिँ मद्दत पुर्याउँछ जस्तो लाग्छ। अब मार्जिन कारोबार चाहिँ कतिजनाले बुझ्नु पनि भएको हुनसक्छ, कतिजनाले नबुझ्नु पनि भएको हुनसक्छ।
हजुर, एउटा ग्याप चाहिँ देखिन्छ मार्जिन कारोबार लिएर लगानीकर्ताहरूमा, स्पेसली रिटेलर्सहरूमा।
हजुर,
अनि उहाँहरू रिटेलर इन्भेस्टरहरूको लागि चाहिँ कस्तो इम्प्याक्ट हुन्छ होला त यसले?
होइन यो चाहिँ सबैको लागि उत्तिकै अब भनौँ न यो पहुँचयोग्य एउटा इन्स्ट्रुमेन्ट हो होइन। यो चाहिँ कसैले ठुलाले पाउने, सानोले नपाउने अथवा उसले पाउने फलानाले नपाउने भन्ने हुँदैन होइन।
हजुर
प्रक्रियागत ढङ्गले एउटा भनौँ न धितोपत्र व्यवसायी अथवा दलालसँग भनौँ न ब्रोकर कम्पनीसँग गएर कुनै पनि लगानीकर्ताले म मार्जिन कारोबार अन्तर्गत कारोबार गर्छु भनेको खण्डमा होइन उहाँहरूले चाहिँ यो सेवा लिएर कारोबार गर्न पाउनुहुनेछ। र यो सेवा मार्जिन कारोबार अन्तर्गत चाहिँ नर्मली हामीले के भन्छौँ भन्दा लिभरेजको कन्सेप्ट हुन्छ होइन।
हजुर,
अब यसलाई कसैले ऋणको रूपमा पनि लिनुहुन्छ लिभरेजलाई, कसैले अब विभिन्न भाषामा व्याख्या गर्नुहुन्छ। यसलाई हामीले चाहिँ नर्मल्ली एउटा सिम्पल भाषामा भन्नुपर्दाखेरि लिभरेज भनेको लगानीकर्ताले 30% आफ्नो भनौँ न इनिसियल मार्जिन राखेर कारोबार गर्न आउनुभयो भनेदेखि उहाँहरूले चाहिँ 70% भनेको हाराहारी भनौँ न 3 गुणा भन्दा अलिकति बढी चाहिँ उहाँहरूले लिभरेज पाउनुहुन्छ होइन।
3 गुणा।
भनेको उहाँले 100 राख्नु भएको छ भने झन्डै झन्डै उहाँले भनौँ न 3 लाख आसपास बराबरको चाहिँ सेयर खरिद गर्न पाउने सुविधा हो होइन।
हजुर
त्यसमध्ये 1 लाख चाहिँ उहाँहरूको आफ्नो स्वयंको पैसा भयो भने 2 लाख चाहिँ यता भनौँ न ब्रोकर कम्पनीले हालिदिने पैसा हो र त्यो बापत चाहिँ केही शुल्कहरू ब्रोकर कम्पनीले लिने गर्दछन्। किनभने त्यो 2 लाख पनि भनौँ अब धितोपत्र ब्रोकर कम्पनीहरूले चाहिँ फेरि पनि गएर काहीँ न काहीँबाट यो स्रोत व्यवस्थापन गरेको हुन्छ होइन।
हजुर
ब्याङ्क वित्तीय संस्थाबाट, आफ्ना सञ्चालकहरूबाट, सेयरधनीहरूबाट होइन एउटा सेक्योर्ड अथवा अनसेक्योर्ड ऋणको स्वरूपमा चाहिँ एउटा सर्टेन ब्याज भुक्तानी गर्ने भनेर त्यो पैसाको व्यवस्थापन गरेको हुन्छ कारोबार सहजीकरण गर्नको लागि। सो यसले चाहिँ एउटा भनौँ न थोरै कस्ट चाहिँ बोकेर आएको हुन्छ। यद्यपि म भनौँ न अब नगदमा कारोबार गर्छु भन्नेको लागि नगदमा कारोबार हुने भयो भने, म मार्जिनमा कारोबार गर्छु भन्न चाहनुहुन्छ भने सम्झौता गरेर अगाडि बढेको खण्डमा यो चाहिँ हरेक लगानीकर्ताले पाउन सक्ने सुविधा हो।
हजुर, अन्तर्वार्ताकै क्रममा एकजना लगानीकर्ताले के भन्नुभयो भने मार्जिन कारोबार आएपछि रिटेल इन्भेस्टर्सहरू अझ डुब्नुहुन्छ, अझ घाटा नै हुन्छ उहाँहरूलाई, मार्केटबाट फुल्ली इराडिकेट नै हुनुहुन्छ भन्नुभएको थियो।
हजुर हजुर।
यो चाहिँ के होला सर?
यस्तो हो, अब धितोपत्रको दोस्रो बजारमा कारोबार गर्न आउँदै गर्दाखेरि जोखिमहरू चाहिँ भनौँ न अनेकन जोखिमहरू छन् होइन।
हजुर
अब हामीले मुख्यतः जोखिमहरूलाई विभिन्न हिसाबले वर्गीकरण गर्छौँ होइन। सबभन्दा पहिला त मूल्यको जोखिम होइन, यो चाहिँ भोलाटिलिटी हुन्छ। अर्को चाहिँ अब भनौँ न अब हामीले चाहिँ रिस्क म्यानेजमेन्ट गर्न नसक्दाको अवस्थामा अब हामीले भनौँ न हाम्रो प्रिन्सिपल गुमाउनु पर्ने जोखिम होइन।
हजुर।
अब लगानीकर्ताले भन्नुभएको यो कुरा चाहिँ प्रिन्सिपलमै भनौँ उहाँहरूले जोखिम व्यवस्थापन कसरी गर्ने भनेर नजान्दाको अवस्थामा चाहिँ हुने खालको यो प्रिन्सिपलमा अमाउन्ट नै घटेर जाने जोखिम हो होइन।
हजुर।
सो अब भनौँ न यो बजारमा एउटा सुधारको एउटा दिशामा चाहिँ एउटा यो भनौँ न ठोस एउटा ठुलो कदम हो भन्ने हामीले मानेका छौँ होइन।
हजुर।
हाम्रो बजारमा अहिले पनि हामीले चाहिँ इन्ट्राडे सर्ट सेलिङ होइन कारोबार गर्न पाएका छैनौँ, डेरिभेटिभ कारोबारहरू गर्न पाएका छैनौँ। सो त्यसतर्फ त्यो दिशामा अगाडि बढ्नको लागि चाहिँ एउटा यो ठुलो कदम हो र आगामी दिनमा भनौँ न यो मार्जिन कारोबार सुविधा अगाडि बढ्दै जाँदा लगानीकर्ताहरूमा एउटा खालको म्याच्युरिटी आउँदै जान्छ र यसले आगामी दिनमा हामीलाई इन्ट्राडे सर्ट सेलिङ गर्नलाई त्यो खालका भनौँ न प्रोडक्टहरू चाहिँ लन्च गर्नलाई लिएर आउनलाई चाहिँ मद्दत पुर्याउँछ र एउटा भनौँ न नियामकको हिसाबले पनि नियामक निकायलाई हाम्रो लगानीकर्ताहरू कतिको म्याच्योर्ड हुनुभएछ, अब गर्न हामीले त्यो इन्स्ट्रुमेन्ट लिएर आउने बेला भएको छ कि छैन भन्ने खालको एउटा चाहिँ अनुभूति दिलाउने छ भन्ने मलाई लाग्छ।
हजुर।
र पक्कै पनि लगानीकर्ताहरूले होइन अहिले चाहिँ कारोबार गर्ने क्रममा आफ्नो पैसालाई भनौँ न सही ढङ्गले व्यवस्थापन गर्न नसक्दा लस अहिले पनि भइराखेकै छ होइन।
हजुर। छ।
अब के मात्रै हो भन्दाखेरि जस्तो अहिले आफ्नै पैसाले मात्रै कारोबार गरिराखेको अवस्थामा मार्जिनमा आउँदाखेरि चाहिँ लिभरेज अलि बढ्न जान्छ होइन।
हजुर।
जस्तो तपाईँलाई भनौँ न अब 1 लाख रुपियाँ हाल्नुभयो भने उहाँले 3 लाख रुपियाँ बराबरको एडिसनल कारोबार गर्न पाउनुभयो भने 2 लाख त उहाँको पैसा होइन होइन, उहाँको 1 लाख मात्रै आफ्नो पैसा हो होइन।
होइन।
सो बजार चाहिँ उहाँले भनेको दिशामा अगाडि बढ्न सकेन, उहाँले जुन खालको अपेक्षा राखेर बजारमा लगानी गर्न छिर्नु भएको थियो त्यो दिशामा चाहिँ त्यो कम्पनीको मूल्य अगाडि बढ्न सकेन, नेगेटिभ वेमा गयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा हामीले फेरि उहाँलाई पुनः मार्जिन कल गर्नुपर्ने हुन्छ होइन। उहाँले चाहिँ मार्जिन चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ।
हजुर।
यदि उहाँले मार्जिन मेन्टेन गर्न सक्नु भएन भनेदेखि चाहिँ तोकेको समयमा मार्जिन चाहिँ मेन्टेनेन्स हुन नसक्दाखेरि मार्जिन कल आउँछ। त्यसलाई चाहिँ हामीले भन्न यो मार्जिन कल फुलफिल भएन भने अब त्यसलाई एउटा सर्टेन टाइमभित्रमा कट अफ गरिसक्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ पक्कै पनि एउटा जोखिम चाहिँ भन्न बढेर जान्छ।
हजुर।
त्यस कारणले
प्रिन्सिपल अमाउन्ट पनि जान सक्ने भयो लगानीकर्ताहरू केयरफुल नहुँदा।
प्रिन्सिपल अमाउन्ट पनि जान सक्ने सम्भावना चाहिँ रहन्छ।
हजुर।
तसर्थ लगानीकर्ताले जोखिम व्यवस्थापन गरेर होइन अगाडि बढ्नु भएको खण्डमा चाहिँ पक्कै पनि यो सुविधाले उहाँहरूलाई थप भनौँ न लाभ आर्जन गर्न मद्दत पुर्याउँछ।
हजुर।
तर अब भनौँ न अझै पनि भनौँ न लैलैमै अथवा अरूको देखासेखी गरेर होइन नबुझिकनै अब बजारमा लगानी गर्न आउनुहुन्छ होइन, र उहाँले चाहिँ बजारमा एक हिसाबले भनौँ जुन हिसाबको चाहिँ बजार छ त्यो हिसाबलाई नबुझिकनै होइन लगानी भित्राउनुहुन्छ भनेदेखि चाहिँ पक्कै पनि बजारमा जोखिम चाहिँ हुन्छ।
हजुर, जोखिम त रहने नै भयो।
हजुर
अब यही मार्जिनहरूकै कुरा चल्दाखेरि अब बजार चाहिँ बढ्छ भन्ने पनि सुन्यो यही डाइरेक्टिभको कारणले, यो चाहिँ कतिको सम्भव छ सर?
हजुर। होइन, यस्तो छ, अब हामीलाई यसलाई भनौँ न अब यो बजारमा इन्डेक्सको चाहिँ गति कसरी जान्छ भन्नुभन्दा पनि कारोबार भोल्युममा चाहिँ यसले हामीले पक्कै पनि वृद्धि ल्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ होइन।
हजुर। हजुर।
किनभने अब आफ्नै नगदमा मात्रै कारोबार गरिराखेका लगानीकर्ताहरूलाई होइन अब सबैजना ब्याङ्कमा गएर आम्दानीको स्रोत देखाएर विभिन्न भनौँ तरिकाबाट चाहिँ ट्याक्स क्लियरेन्सदेखि सबै कुराहरू गर्न नसकिराखेका लगानीकर्ताहरूले पनि ब्रोकरसँगको सम्झौतामा होइन ब्रोकरले विश्वास गरेको खण्डमा यसलाई चाहिँ सहज ढङ्गले चाहिँ मार्जिन कारोबार अन्तर्गत उहाँले सेवा सुविधा लिएर कारोबारमा आउन सक्नुहुन्छ।
एउटा प्रोसेस चाहिँ कम भयो। हजुर।
सो यसले गर्दाखेरि अलिकति काहीँ न काहीँ कारोबारको भोल्युमहरू चाहिँ वृद्धि हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ होइन।
हजुर।
अब त्यो भोल्युम विस्तार हुँदै गर्दा वृद्धि हुँदै गर्दाखेरि अब यसको काहीँ न काहीँ इम्प्याक्ट चाहिँ इन्डेक्समा पनि पर्न सक्छ भन्ने हिसाबले चाहिँ लगानीकर्ताहरूले एउटा अनुमान गर्नु स्वाभाविक पनि हो जस्तो लाग्छ होइन।
हजुर।
यद्यपि यो नै भनौँ अब एकदमै अन्तिम हामीले मानेका छैनौँ, एउटा सुरुवात हो होइन।
हजुर।
हामीले बजारमा इन्स्ट्रुमेन्ट थप्नको लागि गरिएको जुन विभिन्न प्रयासहरू छन् त्यो प्रयासको सुरुवात मात्रै हो। अब हामीले आगामी दिनमा चाहिँ इन्ट्राडे होइन, अब इन्ट्राडेभित्र पनि हामीले चाहिँ भनौँ अब यो सर्ट सेलका कुराहरू अब हामीले इन्ट्राडेभित्रै भनौँ न अब त्यही मार्जिनमा अथवा मार्जिनभित्रै रहेर चाहिँ बाई गर्ने सेल गर्ने, अब हामीले त्यसलाई विदिन अ डेभित्र चाहिँ बाई गरेका छौँ सेल गर्न सकेन भने डेलिभरी लिनुपर्ने होइन, सेल गरेका छौँ बाई गर्न सकेन भनेदेखि डेलिभरी दिनुपर्ने व्यवस्थामा पनि जान सकिन्छ कि भनेर चाहिँ हामीले हेरिराखेका छौँ।
हजुर।
त्यो सँगसँगै अब हामीले ब्याङ्क इन्टिग्रेसन गर्नेतर्फ पनि हामीले चाहिँ भनौँ न कदमहरू चाल्न सकिन्छ कि भनेर नियामकहरूलाई झकझगाइराखेका छौँ। हामीले राफसाफ गर्ने ब्याङ्कको वित्तीय संस्थाहरूसँग पनि बसेर यसमा हामीले कुराहरू अगाडि बढाइराखेका छौँ होइन। ब्याङ्क वित्तीय संस्थाहरू अगाडि रेडी भए तापनि नियामकले त्यसलाई चाहिँ गो थ्रु गर्नलाई गो अहेड भन्नको लागि चाहिँ अनुमति दिनुपर्ने व्यवस्थाहरू रहेको हाम्रो बजारमा उहाँहरू पनि त्यसको लागि तत्पर हुनु पर्यो होइन। सो यसले चाहिँ काहीँ न काहीँ एउटा खालको यो हाम्रो बजारमा अब नयाँ गतिविधिहरू हुँदैछ होइन, अब इन्स्ट्रुमेन्टहरू थपिँदैछन् निकट भविष्यमै भन्नको लागि चाहिँ एउटा भनौँ न नयाँ विश्वास चाहिँ लगानीकर्ताहरूमा दिएको छ र त्यो विश्वासले पक्कै पनि हाम्रो भनौँ न पुँजी बजारको इन्डेक्समा एउटा खालको सुधार चाहिँ ल्याउन सक्छ।
हजुर। हजुर सर, निकट भविष्यमा के इन्ट्राडे सम्भव होला त नेपालमा?
अब यो सम्पूर्ण कुराहरू नियामकले चाहने कुरा हो होइन।
हजुर।
अब म त भनौँ न यो मेरो आफ्नो पृष्ठभूमि चाहिँ अब मैले कमोडिटी डेरिभेटिभ बजार चाहिँ सञ्चालन गरेर आएको हुँदाखेरि लगानीकर्ताहरू जहिले पनि तत्पर हुनुहुन्छ जस्तो लाग्छ होइन।
हजुर।
इन्ट्राडे आउँदाखेरि अथवा सर्ट सेलै पनि ल्याउने हो भने सर्ट सेलको लागि हामीलाई एडिसनल इन्स्टिट्युसनहरू चाहिएला होइन।
हजुर।
विभिन्न अन्य निकायहरू अब हामीलाई चाहिँ सेन्ट्रल काउन्टर पार्टीहरू अझ भनौँ न त्यसलाई चाहिँ अझ अब सही ढङ्गमा भन्नुपर्दा मार्केट मेकरहरू पनि चाहिएला होइन। यी सबै कुराहरू चाहिँ भएको खण्डमा हामीले सर्ट सेल पनि गर्न सकिन्छ। यद्यपि सर्ट सेल ल्याउन अलिक टाइम लाग्छ भने पनि हामीले इन्ट्राडे चाहिँ गर्न सकिन्छ भन्ने हामीले लिएका छौँ।
हजुर।
त्यो बाहेक हामीले फरवर्ड डेरिभेटिभ्स हामीले भनौँ अब फ्युचर्स अथवा अप्सन्स एकैचोटि गर्न नसके पनि हामीसँग यत्र हाई नेटवर्थ इन्भेस्टर्सहरू, म्युचुअल फन्डहरू होइन, मर्चेन्ट ब्याङ्करहरू हुनुहुन्छ, उहाँहरूको मद्दतमा हामीले चाहिँ फरवर्ड कन्ट्र्याक्टहरू जारी गरेर त्यसलाई कारोबारमा ल्याउन सक्छौँ भन्ने हामीले चाहिँ एज अ ब्रोकर विश्वास भन्न गरेका छौँ।
हजुर सर, अब एउटा ब्रोकरको पर्सपेक्टिभबाट त इन्भेस्टर्सहरू धेरै भेटिन्छ कि हाम्रो नर्मल इन्भेस्टर्सहरू त्यो मेच्योरिटीमा पुगिसक्नु भएको छ कि इन्ट्राडे सर्ट सेलिङहरू ह्यान्डल गर्न सक्नुहुन्छ?
हजुर, अब भनौँ न हामीले यसो सरसर्ती हेर्ने हो भने अहिलेको हाम्रो बजारमा होइन हामीले कमोडिटी कारोबार गर्दाखेरि पनि धेरै सङ्ख्यामा लगानीकर्ताहरू चाहिँ कारोबारमा हुनुहुन्थ्यो है।
हजुर।
त्यो चाहिँ अलमोस्ट लिभरेज्ड भनेको यो मार्जिन जस्तै, तर अझ त्यो चाहिँ कम्प्लिटली लिभरेज्ड होइन ट्रेडिङ थियो र त्यसमा चाहिँ धेरै ठुलो मात्रामा लगानीकर्ताहरूको सहभागिता रहेको हामीले देखेका थियौँ होइन।
हजुर।
अब हामीले भनौँ न त्यो सम्बन्धी ऐन 2074 ल्याइसकेपछि त्यो बजार त बन्द भयो, तर त्यसमा आबद्ध धेरै लगानीकर्ताहरू अहिले पनि विभिन्न ढङ्गले होइन मलाई के लाग्छ भने बाहिरका बजारहरूमा कारोबारमा हुनुहुन्छ होला होइन, हुन सक्नुहुन्छ, किनभने गर्ने मान्छेलाई गर्न मन लागि नै हाल्छ होइन।
हजुर। हजुर।
सो उहाँहरूले त्यो केही न केही उपायहरू खोज्नु भएको हुनसक्छ। सो त्यस्ता खालका भनौँ लगानीकर्ताहरूलाई चाहिँ हामीले त्यो खालको सेवा सुविधा यहीँभित्र दिन सक्ने हो भने होइन यो चाहिँ हामीले सञ्चालन ल्याउन सक्छौँ भन्ने लाग्छ। र अर्को कुरा चाहिँ भनौँ न हामीले अब तयारी गर्दै नगरिकन होइन अब त्यसलाई सञ्चालनमा हामी मेच्युरिटी आएको छैन भनेर बस्दै गर्दाखेरि सधैँ त्यसरी नै बस्ने भने कहिले पनि मेच्युरिटी त आउँदैन। सो त्यसलाई चाहिँ हामी भनौँ न काहीँ न काहीँ ल्याउनु पर्ने नै हुन्छ होइन।
आउँदैन।
अब म भनौँ एउटा कसैलाई पौडी खेल्नलाई पौडी खेल्नै आएन भनेर तलाउको छेउमा बसिराख्ने भने त कहिले पनि आउँदै आउँदैन होइन। त्यो पहिला त भित्र छिर्नु पऱ्यो होइन, अनि त्यहाँबाट हात खुट्टा चलाउनु जान्नु पऱ्यो, डुब्न थालेपछि अटोमेटिक कसरी त भनौँ तैरिने भन्ने कुरा त अभ्यास गर्दै गएपछि हुने कुरा हो।
हजुर। हजुर।
तसर्थ नियामक निकायले चाहिँ होइन अहिले हामी जुन अवस्थामा छौँ हाम्रो वरिपरिका बजारहरूमा रहेका लगानीकर्ताहरू होइन, हाम्रो छिमेकी देशमा रहेका लगानीकर्ताहरू, नेपालीहरू त अहिले नेपालभित्र मात्रै पनि हुनुहुन्न होइन, विभिन्न देशहरू विभिन्न कामको सिलसिलामा अध्ययनको सिलसिलामा रहनुभएको छ।
हजुर।
त्यो देशमा त यस्ता खालको इन्स्ट्रुमेन्टहरू पहिलेदेखि नै सञ्चालनमा रहेका छन्। सो कारोबारमा त उहाँहरू अहिले पनि त्यहाँ रहँदै गर्दाखेरि हुनुहुन्छ होला। सो त्यस्ता खालका लगानीकर्ताहरूलाई पनि हामीले नेपालभित्रै छ है सुरक्षित लगानी गर्ने ठाउँ भनेर चाहिँ ल्याउनको लागि पनि हामीले चाहिँ एटलिस्ट भनौँ न इन्ट्राडेमा चाहिँ अहिले तत्कालीन आवश्यक विभिन्न खालका नियमावलीहरूमा संशोधन गरेर गर्ने हो भनेदेखि चाहिँ हामीले त्यो खालको सुविधाहरू पनि लिएर चाहिँ आउन सक्छौँ।
हुनुहुन्छ। हजुर सर, भनेपछि पोसिबिलिटी छ, जस्ट नियामकहरू चाहिँ अलिक पछि पर्नुभएको हो।
मलाई के लाग्छ भनेदेखि भनौँ न ब्रोकरहरू तत्पर छन् होइन, लगानीकर्ताहरू पनि तत्पर हुनुहुन्छ।
हजुर।
अब नियामक को तर्फबाट पनि बजारलाई चाहिने विभिन्न खालका नियामकीय भनौँ न व्यवस्थाहरू उहाँहरूले तयारी गर्दै हुनुहुन्छ होला होइन।
हजुर।
र उहाँहरूले पनि भन्नु बजारलाई भनौँ अब यो इन्स्ट्रुमेन्ट ल्याउँदै गर्दाखेरि नियमन गर्नुपर्ने, सुपरिवेक्षण गर्नुपर्ने विभिन्न आधारभूत कुराहरू हुन्छन्, त्यसतर्फ उहाँहरूले आवश्यक तयारीहरू गर्दै हुनुहुन्छ होला भन्ने लाग्छ। मार्जिन कारोबार आयो भनेदेखि अब ढिलो चाँडो हो होइन, हामीले इन्ट्राडे अब म सर्ट सेल अहिले तत्कालै भनिहाल्दिनँ, तर इन्ट्राडे हामीले गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर।
हामीले त्यसको लागि आवश्यक भनेको एउटा अक्सन मार्केट हुनसक्छ होइन।
हजुर।
अर्को भनेको हामीले सिसिपी सेन्ट्रल काउन्टर पार्टी भनेर चाहिँ अब कुनै एउटा निकाय अथवा अहिले हामीले राफ्सा गर्ने निकाय छ सिडिएससी अथवा होइन त्यसले गर्न सक्दैन अथवा हामीले नयाँ इन्स्टिट्युसन ल्याउनुपर्छ भन्ने लाग्यो भनेदेखि नयाँ पनि ल्याउन सकिन्छ होइन। यो त अब हाम्रो तदारुकता कति चाँडो हामी अगाडि बढ्छौँ भन्ने कुरा हो। सो यसमा चाहिँ नियामक निकाय र बजार सञ्चालक दुइटैको उत्तिकै परस्पर भूमिका रहन्छ। उहाँहरूले चाहिँ चाहनुभएको खण्डमा बजारमा मलाई लाग्छ लगानीकर्ता र धितोपत्र व्यवसायी होइन, अब हाम्रो व्यापारीहरू, हामी ब्रोकरहरू सबैजना तयार छौँ।
हजुर सर, अब यी कुराहरू भइरहँदा ब्रोकरको पर्सपेक्टिभबाट चाहिँ अहिले बजार कस्तो देखिन्छ सर?
अब होइन, अब हामीले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि भनौँ न एउटा एज ब्रोकर कम्पनी सञ्चालन गरेको हिसाबले भन्नुपर्दाखेरि अझै पनि हाम्रो भनौँ न लगानीकर्ताहरूमा अवेरनेस होइन चाहिँ अझै पुग्न सकिराखेको छैन होइन।
हजुर।
जुन हिसाबले हामीले सेकेन्ड्री मार्केटमा प्राइमरीमा त हामीले भनौँ अब 10 किता नीति ल्याएर एकदमै धेरै ठुलो मात्रामा पहुँच विस्तार गरिसकेका छौँ होइन, र ठुलो मात्रामा लगानीकर्ताहरूको चाहिँ सहभागिता रहने गरेको छ।
हजुर।
र त्यही हिसाबले चाहिँ उहाँहरू सेकेन्डरी मार्केटमा पनि कतिजना त आउनुहुन्छ। आउँदै गर्दाखेरि चाहिँ विभिन्न खालको सचेतना भनौँ न सेकेन्डरी मार्केटसँग सम्बन्धित, विशेष गरी यो बजारको उतार चढाव, जोखिम व्यवस्थापन होइन, यसको चाहिँ भनौँ न अब यो प्राविधिक भनौँ न विभिन्न खालको अब सबै कारोबार त अनलाइनबाटै हुन्छ, प्रविधिको प्रयोग होइन, यसमा चाहिँ भन्ने खालका विभिन्न खालका भनौँ न समस्याहरूको चाहिँ समाधान कसरी गर्न सकिन्छ, यसमा कुनै खालको चाहिँ भनौँ न अब हामीले कारोबार गर्दा गर्दाखेरि अर्डर हाल्ने कुराहरू हुन्छ, बाईको ठाउँमा सेल हुन सक्ला, सेलको ठाउँमा बाई हुन सक्ला होइन, अथवा एउटा कम्पनी हालेको ठाउँमा अर्को कम्पनी चाहिँ हामीले टाइप गर्न सक्ने भनौँ न, यस्ता खालका विभिन्न खालको जोखिमहरू रहने गर्दछन्।
हजुर।
सो यो कुराहरूमा चाहिँ अलिकति हामीले अवेरनेस अझै पनि पुर्याउन बाँकी नै रहेको छ। यसमा चाहिँ अझै हामीले धेरै काम गर्नुपर्छ। विशेष गरी हामी बजारमा भनौँ न एउटा मेडिएटरको रूपमा रहेका हाम्रो सम्पूर्ण धितोपत्र ब्रोकर कम्पनी र भनौँ न लगानीकर्ता स्वयं आफै पनि त्यस पश्चात यसमा भनौँ न यसलाई भनौँ न अलिकति नियमन गर्ने, सञ्चालन गर्ने बजार नियामक र भनौँ न बजार सञ्चालक नेपाल धितोपत्र बोर्ड र नेपाली स्टक एक्सचेन्ज सबैको उत्तिकै भनौँ न सहभागितामा हामीले चाहिँ यो अवेरनेस विस्तार गर्दै नै जानुपर्ने हुन्छ।
हजुर।
किनभनेदेखि अब सेकेन्डरी मार्केट अघि पनि हजुरले भनिसक्नुभयो, मार्जिन ट्रेडिङ आयो होइन, धेरैको चाहिँ एकदम रिटेलरहरूको बुझाइ चाहिँ के छ भन्दाखेरि अलिकति हाम्रो चाहिँ जोखिम अझ बढ्ने अवस्थाहरू रहन्छ कि भन्ने अवस्था रहेको छ। यो भनेको चाहिँ अलिकति हामी बजारप्रति अवेर अलिकति नभएको हो कि अथवा अवेरनेस हाम्रो कम भएको हो कि भन्ने बुझायो। यो भनेको एउटा भनौँ न सुविधा हो होइन, सुविधाको उपयोग गर्दाखेरि राम्रो हुन्छ, तर दुरुपयोग गऱ्यो भने हरेक कुराहरू त नराम्रो नै हुन्छ होइन।
हजुर। हजुर।
सो एक्सपोजर कति लिने, मेरो चाहिँ क्षमता कति छ होइन, कति मात्रामा मैले चाहिँ लिभरेजमा काम गर्ने, कति मात्रामा मैले क्यासमा काम गर्ने भन्ने कुराहरू चाहिँ लगानीकर्ताहरूले आफ्नो स्वमूल्याङ्कन गर्न जरुरी छ होइन।
हजुर।
र त्यसको आधारमा मात्रै कारोबार गर्न आउनुभयो भने मलाई लाग्छ उहाँहरूले यो सुविधालाई पक्कै पनि उपयोगी बनाउन सक्नुहुन्छ। र अर्को कुरा भनौँ एज अ हामी धितोपत्र ब्रोकर व्यवसायी भएको हिसाबले हामीले हेर्ने भनेको चाहिँ हाम्रो आफ्नो बजार, त्यसै गरी होइन हाम्रो वरिपरि छिमेकी देशमा रहेका बजारहरू, त्यहाँ रहेका इन्स्ट्रुमेन्टहरू, त्यहाँ रहेका नियामकीय भनौँ न व्यवस्थाहरू लगायतका कुराहरूलाई हामीले हेर्ने, कम्पेयर गर्ने हो। र हामीले जहिले पनि हाम्रो नियामकसँग एटलिस्ट त्यो सरहको चाहिँ इन्स्ट्रुमेन्टहरू ल्याउन सकिन्छ कि होइन भनेर हामीले माग गर्ने हो होइन। त्यो सँगसँगै हामीले चाहिँ हाम्रो लगानीकर्ताहरूलाई त्यस्ता इन्स्ट्रुमेन्टहरूमा विशेष गरी कसरी चाहिँ भनौँ न अलिकति अनुभवी बनाउन सकिन्छ, कारोबारमा पोख्त बनाउन सकिन्छ होइन, अवेर भनौँ न यसमा चाहिँ रहेका विभिन्न किसिमका जोखिमहरू बारेमा अवेर गर्न सकिन्छ भन्ने बारेमा हामीहरूले भनौँ न आफ्नो हिसाबले काम गर्नुपर्छ, काम गरिराखेको पनि छौँ र आगामी दिनमा पनि हामीले काम गरिराख्नेछौँ भन्ने नै भन्न चाहन्छु।
हजुर।
र अर्को चाहिँ एज अ भनौँ हामी धितोपत्र ब्रोकर व्यवसायी भएको हिसाबले भन्नुपर्दाखेरि चाहिँ बजार एकदमै राम्रो छ।
हजुर।
अलमोस्ट हामी भनौँ न हामीले हाम्रो छिमेकी देशका विभिन्न बजारहरू हेऱ्यौँ, हाम्रै पनि बजारमा भनौँ न अहिले हामीले एकदमै जुन खालको तरलता रहेको छ, ब्याङ्कको ब्याजदर रहेको छ, यो सबै कुराले हेर्दाखेरि चाहिँ लगानी गर्नलाई एकदमै सुवर्ण अवसर हो जस्तो लाग्छ
मार्केट फेभरेबल सिचुएसनमा छ अहिले।
मलाई चाहिँ, त्यो लाग्छ होइन।
हजुर।
यद्यपि अलिकति भनौँ न अब हामीले यो प्राथमिक निष्कासनका क्रममा रहेका विभिन्न किसिमका कम्पनीहरू छन्, त्यसलाई हामीले अलिकति थप व्यवस्थित गर्ने हो र नियामक निकायले भनौँ न सुपरिवेक्षण सूचीकृत हुन आइसकेपछिका कम्पनीहरूलाई अलिकति धेरै होइन सुपरिवेक्षण गरिदिने हो र बजारमा रहेका विभिन्न खालका अन्यलता र भनौँ न जुन खालका यो चाहिँ दुविधामूलक व्यवस्थाहरू छन् हाम्रो नियमन अन्तर्गतका, त्यसलाई चाहिँ अलिकति जस्टिफाई गर्दै समयभित्रै होइन त्यसलाई निराकरण गरिदिँदै जाने हो भने हाम्रो बजार चाहिँ अझै भनौँ न धेरै विस्तार हुनसक्छ होइन।
हजुर।
हामीले चाहिँ अब भनौँ न एउटा हिसाबले प्राथमिक बजारमा जुन हिसाबको चाहिँ विस्तार गरेका छौँ, दोस्रो बजारमा अझै पनि त्यो विस्तार हुन बाँकी नै छ। त्यसलाई चाहिँ भनौँ न अझ सहजीकरण गर्दै जान सकिन्थ्यो होला भन्ने लाग्छ। विशेष गरी हामीले चाहिँ भनौँ न यो केवाइसी र हाम्रा ग्राहकहरूलाई जोड्नको लागि विभिन्न खालका भनौँ न यो तालिमहरू सञ्चालन गर्नको लागि चाहिँ जुन खालको शाखा अहिले सञ्जाल व्यवस्था विस्तार गर्ने व्यवस्था छ, त्यसले काहीँ न काहीँ अवरोध गरेको हो कि जस्तो लाग्छ।
हजुर।
यसलाई पनि समयभित्रै नियामकले चाहिँ अझ सहज हुने हिसाबले होइन यो अहिलेको वर्तमान समयको माग अनुसार चाहिँ केवाइसी मात्रै खाता खोल्ने र लगानीकर्ताहरू जोडिने, किनभने सबैको हात हातमै मोबाइल छ, हात हातबाटै कारोबार गर्न मिल्छ होइन।
हजुर।
अहिले चाहिँ अब शाखामा पुगेर भनौँ न अब तपाईँको ब्रोकर अफिसमा गएर डिस्प्लेमा बसेर कारोबार गरिहाल्ने लगानीकर्ताहरूको सङ्ख्या एकदमै न्यून भएर गएको छ। तसर्थ यी कुराहरूलाई चाहिँ संशोधन गरेर अगाडि भन्न बढेको खण्डमा चाहिँ पक्कै पनि हामीले हाम्रो व्यवसायलाई अझ विस्तार गर्न सकिन्थ्यो भन्ने हामीलाई लागेको छ होइन। सँगसँगै लगानीकर्ताहरूले पनि बजारलाई अलिकति भन्न जुन हिसाबको बजार अहिले विस्तार भएर गएको छ, जुन हिसाबको चाहिँ बजारमा लगानीकर्ताहरूको एउटा साइकोलोजी डेभलप भएर गएको छ, पहिला चाहिँ इन्डेक्समा हेरेर भन्न लगानी गर्ने चलन थियो भन्ने अहिले चाहिँ कम्पनी हजुर अहिले चाहिँ तपाईँलाई स्पेसिफिक कम्पनी मात्रै हेरेर कम्पनीमा मात्रै आबद्ध रहेर होइन लगानीकर्ताहरूले लगानी गर्ने अलि खालको भनौँ न त्यो एउटा साइकोलोजी डेभलप भएर गएको छ।
हजुर, इन्डेक्स सेक्टरल मुभ त्यसमै लगानी गरिन्थ्यो। हजुर।
सो हामीले त्यही हिसाबले चाहिँ यो लगानीलाई बुझ्नुपर्छ र लगानीमा हामी इन्ट्री गर्ने, एक्जिट गर्ने कुराहरूलाई चाहिँ हामीले भनौँ न पहिचान गर्न सक्नुपर्छ र हामीले अलिकति जोखिम व्यवस्थापन गर्दै होइन अलिकति भनौँ न यो रणनीति बनाउन सक्ने हो लगानी गर्न हो भने यो बजारमा यो अवस्थामै पनि हामी छिरेर हामीले चाहिँ भनौँ न मुनाफाहरू चाहिँ आर्जन गर्न सकिन्छ भन्ने लाग्छ।
हजुर। हजुर सर, अब हजुरले भर्खरै भन्नुभयो प्राइमेरी मार्केटमा जुन आइपिओको सप्लाई आइरहेछ त्यसमा कुनै कम्पनीहरू अलि ओभर भ्याल्युड पनि छन् अनि धेरै सप्लाई भयो भनेर फेरि अर्को इन्भेस्टरको ग्रुपले नि भनिराख्नु भएको छ आइपिओ धेरै आयो, सप्लाई मार्केटमा धेरै भयो अनि मार्केट अपेक्षित रूपले बढ्न सकेन पनि भन्नुहुन्छ, यो के होला सर?
अब यस्तो हो, मैले चाहिँ अब त्यसमा भनौँ न अब यो सप्लाई र डिमान्डको कुरा त मैले गर्दिनँ होइन।
हजुर।
मैले के मात्रै भन्ने हो भनेदेखि मलाई भन्न एज मैले आफूले बुझेको र आफूले देखेको जस्तो कुनै पनि कम्पनीले भनौँ प्राथमिक निष्कासनमा आउँदै गर्दाखेरि 3 वर्षको चाहिँ एउटा भनौँ उसले चाहिँ प्रक्षेपण राखेको हुन्छ, वित्तीय प्रक्षेपण राखेको हुन्छ होइन।
हजुर।
अब हामीले पृष्ठभूमि गएर हेऱ्यौँ भनेदेखि केही वर्ष अगाडि प्रिमियममा आएका केही कम्पनीहरू छन् होइन।
हजुर।
अब चलेको 6 महिनासम्म 1 रुपियाँ पनि कमाएको छैन होइन। अब बाँकी रहेको 6 महिना छ, 6 महिनामा अरू 16-17 रुपियाँ कमाउँछु भन्छन् होइन।
छैन।
प्रक्षेपणमा हामीले त्यसलाई मानेका छौँ, ठिक छ।
हजुर।
तर त्यो 6 महिना बित्दै गर्दाखेरि 17 रुपियाँ कमाउँछु भनेको कम्पनीले माइनस 17 रुपियाँ घाटा लगाइराखेको छ इपिएसमा होइन। भनेको 17 रुपियाँ कमाउँछु भनेको कम्पनीले प्रक्षेपण राखिराखेको छ भने होइन, उसलाई डेभिएसन कति हुन दिने त होइन?
हजुर।
त्यो डेभिएसन चाहिँ कति 10%, 20%, 30%, 50%, 100%, 200% कति दिने त डेभिएसन? उसले चाहिँ प्रक्षेपण गरे अनुसारको होइन कारोबार गरेर मुनाफा सिर्जना गर्न सक्दैन, त्यसलाई कारवाही के गर्ने त? कारवाही गर्ने कि नगर्ने? अझ प्रिमियम चार्ज गरेको छन्, प्रिमियम फिर्ता गराउने कि नगराउने लगानीकर्ताको होइन? किन म कमजोर पनि भन्दिनँ, यसलाई हामीले अलिकति काहीँ न काहीँ भन्न यो चाहिँ गहिरेर हेर्न जरुरी छ होइन।
नियामक कमजोर भयो सर यस्तोमा चाहिँ, ग्याप भनौँ। हजुर।
हामीले कम्पनीहरूलाई प्राथमिक निष्कासनमा ल्याउँदै गर्दाखेरि कम्पनीले जुन हिसाबको चाहिँ ब्यालेन्स सिटहरू बनाइराखेका हुन्छन्, 1 वर्ष, 2 वर्ष, 3 वर्ष होइन अगाडिसम्मको हामीले हेरिराखेका हुन्छौँ भनेदेखि अब आउँदाखेरिको अवस्थामा प्रक्षेपण चाहिँ होइन अब 3 वर्षमा नभएको कुरा अर्को 6 महिनामा त पक्कै पनि हुँदैन होला, अथवा 1 वर्षमा त पक्कै पनि हुन, देशको इकोनोमीको अवस्थाले पनि भन्ने हामीले चाहिँ प्रक्षेपण गर्न हामी सक्छौँ होला होइन।
हुँदैन। हजुर।
सो यो कुराहरूलाई चाहिँ नियामक निकायले अलिकति गम्भीरताका साथ होइन हेरेर चाहिँ यसले लगानीकर्ताहरूलाई भविष्यमा के खालको वातावरणमा लिएर जान्छ, उहाँहरूको चाहिँ जुन पुँजी बजारप्रतिको विश्वास छ त्यो विश्वासलाई कसरी कायम राख्न सक्छ भन्नेतर्फ पनि अलिकति गम्भीर भएर हेरिदिए मात्रै पनि पुग्छ जस्तो लाग्छ। अब इक्जाम्पलको लागि भन्नुपर्दाखेरि तपाईँ हामीले 2060 सालमा नेपाली स्टक एक्सचेन्जमा सूचीकृत भएका होइन म्यानुफ्याक्चरिङ सेक्टरका कम्पनीहरू, म्यानुफ्याक्चरिङ ट्रेडिङ अन्तर्गतका कम्पनीहरू हेर्नुभयो भने आज हामी 82 छौँ होइन।
हजुर।
60बाट 82 आउँदाखेरि हामी कति 22 वर्ष भयौँ होला होइन।
22 वर्ष।
तपाईँले जम्मा जम्मै 5वटा भन्दा बढी कम्पनी भेट्नुहुन्न होइन। त्यो बेला भएका 30-35वटा कम्पनीमध्ये 5वटा भन्दा बढी कम्पनी भेट्नुहुन्न भनेको मतलब त्यहाँ त्यो अरू जतिवटा कम्पनी थियो त्यो कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूको लगानी के भयो त होइन?
हजुर। हजुर।
यसले ती लगानीकर्ताहरूको विश्वासलाई भन्न ठेस पुर्याएको छ कि छैन? पुँजी बजारप्रतिको जुन हाम्रो एउटा विश्वास हुन्छ लगानीकर्ताहरू भइसकेपछि होइन, किनकि मलाई लाग्छ हामी जुनसुकै ठाउँमा जहाँ बसे पनि हामी सबैजना लगानीकर्ता नै हौँ, किनकि हामी सबैलाई आफूले भन्नु दुःख गरेर सुख गरेर जसरी हुन्छ कमाएको पैसालाई वेल्थ म्याक्सिमाइजेसन गर्ने एउटा हाम्रो आफ्नो आवश्यकता पनि होला होइन, इच्छा पनि होला।
हजुर। हजुर। हजुर।
त्यसको लागि हामीले चाहिँ लगानी गरिराखेका हुन्छौँ भनेदेखि त्यो लगानीको सम्वर्धन हुने गरी भन्न ती कम्पनीहरूले काम गर्नुपर्ने र त्यसलाई उत्तरदायी बनाउनु पर्ने जिम्मेवारी हामी सबैको उत्तिकै हुन्छ भन्ने लाग्छ। र त्यसमा चाहिँ यदि हामी प्राथमिक निष्कासनमा गइराखेका छौँ भनेदेखि त्यस्ता कम्पनीहरूलाई प्राथमिक निष्कासनमा आउँदै गर्दाखेरि अझ बढी उत्तरदायी बनाउन जरुरी छ जस्तो लाग्छ। र त्यस्ता कम्पनीहरूले भन्न वित्तीय प्रक्षेपण ल्याउँदै गर्दा देखाउँदै गर्दाखेरि ती चाहिँ कतिको भनौँ न अब प्रक्षेपणहरू चाहिँ एकदमै भनौँ न यो हाम्रो बजारको अहिलेको अवस्थासँग हाम्रो इकोनोमीसँग होइन मिल्दोजुल्दो हुन्छ अथवा त्यसको चाहिँ भाइस भर्सा अपोजिट डिरेक्सनमा छ भन्ने कुराहरू पनि हामीले हेर्न जरुरी छ जस्तो लाग्छ।
हजुर।
र यसमा चाहिँ नियामकले नै भनौँ न अब अलिकति बलियोसँग उहाँहरूले हेरिदिनु भयो र त्यो आइसके पछाडि त्यसलाई चाहिँ सुपरभिजन अलिकति भनौँ न त्यो ढङ्गले गरिदिनु भयो र त्यो भनौँ न जुन उहाँले प्रक्षेपण गर्नुभएको छ त्यो अनुसारको चाहिँ रिजल्ट दिन नसक्दाखेरिको अवस्थामा होइन, केही कारबाहीमूलक गतिविधिहरू पनि उहाँले सञ्चालन गरिदिनु भयो भने पक्कै पनि यसले लगानीकर्ताहरूको मनोबल अझै बढाउँछ, अभिवृद्धि गर्छ जस्तो लाग्छ।
हजुर।
मैले भन्न सङ्ख्या धेरै भयो कम भयो भन्दिनँ। हामीले हाम्रो छिमेकी बजारमा हेर्ने हो भने भन्न त्यहाँ इभन इन्डियाको हेर्ने हो भने हामीले 6000भन्दा बढी कम्पनीहरू चाहिँ त्यहाँको बजारमा सूचीकृत भएको देख्छौँ होइन।
हजुर।
हामी कहाँ त 300 पनि कम्पनीहरू पुगिसकेका छैनन्। टोटल इन्स्ट्रुमेन्ट हाराहारी भनौँ 350को हाराहारीमा छन् टोटल इन्स्ट्रुमेन्ट। त्यसमध्ये सूचीकृत कम्पनीको सङ्ख्या मात्रै हेर्ने हो भने झन्डै झन्डै कारोबार गर्न योग्य चाहिँ 300भन्दा तलै छन्। सो सङ्ख्या कम बेसीको कुरा होइन, हामीले चाहिँ त्यो खालको कम्पनीहरूलाई चाहिँ किन नल्याउने जसले चाहिँ त्यो खालको कम्पनीहरूलाई किन नल्याउने जसले लगानीकर्ताहरूलाई होइन साँच्चीकै प्रक्षेपण गरे अनुसारै प्रतिफल पनि दिन सकुन् होइन, एउटा इतिहास बनाउन सकुन्।
फिल्टर गर्नु पर्यो राम्ररी। हजुर।
हाम्रो जस्तो देशमा भन्न 20-22 वर्ष पनि भन्न टिक्न कम्पनी सक्दैनन् भनेदेखि किन सकिराखेका छैनन् होइन, ती कम्पनीहरू किन आइराखेका छन्, के अभिप्रायले आइराखेका छन् र त्यसको भन्नु अब एउटा चाहिँ भन्नु यो हामीले अहिले प्राथमिक निष्कासनमा अनुमति दिँदै गर्दाखेरि अबको चाहिँ इतिहास कति लामो समय जान सक्छ, यी सबै कुराहरूलाई चाहिँ हेर्नुपर्छ कि पनि जस्तो लाग्छ। सो यो चाहिँ भनौँ न एउटा बजार सञ्चालक, एउटा बजार नियामक होइन, सँगसँगै हामी आफै लगानीकर्ताहरूले पनि होइन यसलाई चाहिँ हामीले एक्सेप्ट गर्ने रिजेक्ट गर्ने अधिकार फेरि हामी लगानीकर्तासँगै छ होइन। किनभने अब मैले त 1000 रुपियाँ मात्रै हाल्ने हो, 10 किता मात्रै एप्लाई गर्ने हो भनेर सबैले गर्दाखेरि नै त्यो डिमान्ड बढ्ने हो होइन।
हजुर।
सो त्यो डिमान्ड बढेको कारणले गर्दाखेरि त्यस्ता खालको कम्पनीहरूले अलिकति हामी चाहिँ आइपिओ निकालेर भए पनि अगाडि बढाउँ त भनेर एउटा मनोबल बढाएको अवस्था हो होइन। सो हामी लगानीकर्ताहरूले पनि त्यो कुराहरूलाई चाहिँ एकदमै गहिरेर हेर्न जरुरी छ र त्यो कम्पनीहरूले इतिहास भन्न बनाउन सक्छन् कि सक्दैनन्, 20 वर्ष 30 वर्ष 50 वर्ष सञ्चालनमा हुन सक्छन् कि सक्दैनन् होइन। हाम्रो लगानीको चाहिँ हामीले लगानी गरिसकेपछि फिर्ता हुने अवस्थाहरू बन्छ कि बन्दैन भन्ने कुराहरू पनि हेर्नु पर्यो। यसलाई चाहिँ खालि क्यापिटल गेनको माध्यमबाट मात्रै नभइकन होइन कम्पनीको मुनाफाबाट पनि हामीलाई चाहिँ हाम्रो प्रतिफल फिर्ता हुने अवस्थाहरू चाहिँ बन्नुपर्छ भन्ने हिसाबले हामी लगानीकर्ताहरूले पनि उत्तिकै गम्भीर भएर लगानी गर्नुपर्छ जस्तो लाग्छ।
लङ टर्म इन्भेस्टमेन्टको रूपमा।
मैले अहिले प्राथमिक निष्कासन बारेमा चाहिँ यति नै मात्रै भने।
हजुर सर, अब लगानीकर्ताहरूमा चाहिँ मैले पनि देखेको छु र हजुरहरूले पनि याद गर्नुभएको छ होला, एकदम सर्ट टर्म ट्रेडमा चाहिँ बेसी फोकस्ड हुनुहुन्छ हाम्रो इन्भेस्टर्सहरू।
हजुर
प्राय एकदम कम अमाउन्टको इन्भेस्टर्सहरू हुनुहुन्छ जसलाई चाहिँ डिभिडेन्ड खानु छ इयर टु इयर, म यति पर्सेन्ट डिभिडेन्ड यिल्ड लिन्छु, मलाई त्यति भए पुग्छ भन्ने।
हजुर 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 हजुर।
यो इन्भेस्टर्सहरूको अहिले पनि साइकोलोजी त्यस्तै छ कि अलिक चेन्ज भएको छ?
होइन, यो अब यो चेन्ज्ड भनौँ न, यो के अरे माइन्डसेट हो यो अहिले होइन।
हजुर।
अब हामीले केही वर्ष अगाडि भनौँ न, अब लगभग आजभन्दा 8-10 वर्ष अगाडि, 10-12 वर्ष अगाडिको बजार हेर्ने हो भने चाहिँ लगानीकर्ताहरूले भनौँ न पुस माघ लागे पछाडि अब भनौँ न यो असार साउनसम्म चाहिँ डिभिडेन्ड खाने हिसाबले नै कम्पनीमा किन यो बेला सस्तो प्राइस हुन्छ, यहाँबाट किनेर बस्छु होल्ड गर्छु भन्ने, अलिकति बढ्दै जाँदाखेरि पनि किन्ने मान्छेलाई अझ म छुटेँ भन्ने मान्छेले पनि किन्न पाउने होइन। कतिले चाहिँ अब डिभिडेन्ड आउनुभन्दा अगाडि यसले यति डिभिडेन्ड दिन सक्ने क्यापासिटी बनायो, अब त्यो अनुसार लगानी गर्छु भन्ने खालको एउटा माइन्डसेटमा लगानीकर्ताले लगानी गर्ने अवस्था थियो भने अब हामीले भनौँ न यो अनलाइन कारोबार आइसकेपछि कारोबार अझ स्पिड अप भयो होइन।
हजुर।
अब हामीले जुन खालको भनौँ कोभिडको अवस्थामा हामीले चाहिँ कारोबार भनौँ न अनलाइन पनि गऱ्यौँ, सबै हिसाबले भनौँ एउटा खालको सुविधाहरू पनि विस्तार भएर गयो।
हजुर।
त्यसले चाहिँ नयाँ माइन्डसेट भनौँ न एउटा लगानीकर्ताले सर्ट टर्म ट्रेड गर्नलाई अझ बढी अभिप्रेरित गर्दै गयो होइन। किनिसके पछाडि उहाँहरूले आज भोलि पर्सि अथवा 4-5 दिन 5-7 दिनभित्रमा चाहिँ मुनाफा आर्जन गर्ने अथवा क्यापिटल गेन सर्टेन लिने, अनि त्यसपछि फेरि निस्केर फेरि भनौँ अर्कोमा जाने, त्यो खालको चाहिँ एउटा साइकोलोजी डेभलप भएर अहिले चाहिँ भनौँ बजारमा हामीले त्यो खालको चाहिँ एउटा माइन्डसेटमा लगानीकर्ताहरूले कारोबार गर्ने गरेको देखिराखेका छौँ होइन। र यो चाहिँ अब यहाँ मात्रै होइन, संसारभरि नै हुने फेरि यही नै हो।
हजुर।
मान्छेहरूले सकेसम्म फास्ट ट्रेडिङ गर्न चाहनुहुन्छ। अझ भनौँ हामीले त यहाँ हाई फ्रिक्वेन्सी ट्रेडिङ अथवा अल्गो ट्रेडिङ त लिएर आएकै छैनौँ होइन।
छैन।
भनेको जहाँ चाहिँ तपाईँलाई एउटा बट बनाएर अथवा एउटा चाहिँ कम्प्युटरमा प्रोग्रामिङ लेखेर होइन, त्यो काम तपाईँको काम नै उसले गरिदिने होइन। उसले तपाईँको रेन्जभित्र चाहिँ विभिन्न खालका पारामिटरको आधारमा बाई अथवा सेल गर्नु भन्नुभएको छ भने त्यो पारामिटर सेट गरेको आधारमा उसले चाहिँ स्क्यानिङ गरिराख्छ र यसले जुन रेन्जमा बाई अथवा सेल भेट्छ त्यो रेन्जमा तपाईँसँग छ भने बाई र सेल पनि गरिदिइराख्ने खालको चाहिँ भन्नु एउटा हाई फ्रिक्वेन्सी ट्रेडिङहरू भइराखेको हुन्छ बाहिरको बजारमा भने हामी कहाँ चाहिँ अहिले सबै कुराहरू म्यानुअली छन्। यद्यपि लगानीकर्ताहरू चाहिँ एउटा खालको ट्रेडिङ साइकोलोजीमा भएको कारणले गर्दाखेरि र अघि पनि हामीले सुरुवातमै भन्यौँ लङ टर्म के हो के हो हामीलाई कसैलाई पनि थाहा छैन होइन।
हजुर। छैन।
अनसर्टेन्टी एकदमै धेरै छन् होइन। जस्तो अहिले ब्याजदर एकदमै सस्तो छ, तर भोलि सबै कुराहरू मिल्यो भने ब्याजदर 6 महिना हाम्रो कहाँबाट कहाँ पुगिसक्छ बढेर होइन।
हजुर।
अनि अब हाम्रो पोलिटिक्स अब अलिक एकैछिन मिलेको जस्तो लाग्छ, 3-4 महिना 6 महिनामा त्यो भत्केर कहाँ पुगिसक्छ होइन। त्यो अवस्थामा चाहिँ लगानीकर्ताहरूले एकदम लङ टर्म एस्पेक्टमा लङ टर्म पर्सपेक्टिभ राखेर चाहिँ लगानी गरिहालौँ कि भन्ने खालको अवस्थाहरू, त्यो खालको कन्फिडेन्सहरू पनि एकदमै कम भएर गएको कारणले पनि गर्दा होला सायद लगानीकर्ताहरू चाहिँ एकदम सर्ट टर्म ट्रेडिङमै अलिकति भनौँ न अभ्यस्त भएर गइराख्नु भएको छ।
एक हिसाबले यो इकोनोमिक डाइनामिक्सहरू जे जस्ता छन् नेपालमा, त्यसले गर्दा पनि लगानीकर्ताहरू ट्रेडप्रति चाहिँ बेसी आकर्षित हुनुभयो।
हजुर, धेरै हदसम्म चाहिँ उहाँहरूले भनौँ न अब धेरै जोखिम नलिकन होइन, म चाहिँ त्यो भन्छु, धेरै जोखिम नलिकन भोलिको परिस्थिति के कस्तो हुन्छ होइन, त्यसलाई अनुमान गर्न नसकिने भएको कारणले गर्दाखेरि सकेसम्म जोखिम धेरै नलिउँ, धेरै मुनाफाको पनि आशा नगरौँ, खातामा आउँदाखेरि अथवा 2-4 दिन होल्ड गर्दाखेरि जे जति मुनाफा हुनसक्छ त्यो चाहिँ मैले भनौँ न यहीँ स्क्वायर अफ गर्न सकेँ भनेदेखि मलाई जोखिम भएन अथवा लस नहुन सक्छ भन्ने हिसाबमा उहाँले कारोबार गरिराखेको अवस्था हो।
हजुर।
सो यसमा चाहिँ हजुरले भने जस्तै काहीँ न काहीँ यो हाम्रो इकोनोमीको डाइनामिक्सले पनि काम गरिराखेको छ।
हजुर, इकोनोमिक डाइनामिक्सले अलि भोलाटाइल पनि बनाउँदै गयो मार्केटलाई यी सबै फ्याक्टरहरूले गर्दा।
हजुर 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 हजुर
अहिले अब भर्खरै सोसियल मिडियामा चाहिँ एउटा हाइड्रो पावर सेक्टरप्रति पनि कुराहरू आइराखेका छन्।
हजुर
हाम्रो लगानीकर्ताहरू चाहिँ सायद 30-35 वर्षपछि अपरेसनको हाइड्रो पावर जुन गभर्मेन्टलाई ह्यान्डओभर हुन्छ त्यो प्रति अवगत हुनुहुन्न भन्ने पनि सुनिरहेछ, यो के होला सर?
हजुर। यस्तो छ, अब हाइड्रो पावर भनेको बुट मोडलमा होइन सञ्चालन हुने बन्ने आयोजनाहरू हुन्।
हजुर।
अब यसको भनौँ अब हामीले अब यो आयोजना हस्ताक्षर गर्दैखेरि अब कम्पनी र आयोजना भनेको टोटल्ली दुईवटा फरक कुराहरू हुन् होइन, यो बुझ्न चाहिँ जरुरी छ।
हजुर।
अब मलाई लाग्छ धेरै लगानीकर्ताले बुझिसक्नु भएको छ, कतिले बुझ्नु भएको छैन भने पनि आयोजना र कम्पनी फरक कुराहरू हुन् है।
हजुर।
कम्पनी बनिसकेपछि कम्पनीले आयोजनाको चाहिँ भनौँ न नेपाल विद्युत प्राधिकरणबाट सबभन्दा पहिला त विद्युत विकास विभागबाट चाहिँ कुन आयोजना हो त्यो आयोजनालाई चाहिँ लाइसेन्सिङको प्रक्रियामा गएर लाइसेन्स लिने काम गर्छ। यसरी लाइसेन्स लिँदाखेरि 35 वर्षको अवधि भन्नु तोकेको हुन्छ होइन।
हजुर।
र जब पिपिए हुन्छ, पिपिए भएको अवधिबाट होइन हामीले हाइड्रो पावर आयोजना बन्ने 5 वर्ष र अरू 30 वर्ष गरेर 35 वर्षको अवधि राखेर चाहिँ 35 वर्ष पछाडि यो आयोजना यो चाहिँ सरकारलाई नै हस्तान्तरण गर्ने भनेर एउटा सम्झौतासहित यो कम्पनीले आयोजना बनाउने हो होइन।
हजुर।
र कम्पनीले आयोजना बनाउँदै गर्दाखेरि एउटा मात्रै आयोजना बनाएर बस्दैन, कम्पनीले यस्ता धेरैवटा आयोजनाहरू बनाएर बस्छ।
बस्दैन।
अहिले नै पनि हामीले हेऱ्यौँ भनेदेखि होइन आफैले अथवा आफ्ना सहायक कम्पनीहरू खडा गरेर धेरैवटा कम्पनीहरूले चाहिँ विभिन्न आयोजनाहरू निर्माण गरिराखेका छन् होइन। अब हामीले बजारमा हेऱ्यौँ भने धेरै बग्रेल्ती यस्ता खालका चाहिँ भनौँ अब त्यसलाई चाहिँ होल्डिङ कम्पनी बनाउने रे के बनाउने रे भन्ने हल्ला पनि विभिन्न कम्पनीका नाममा सुनिराखेका हुन्छौँ होइन।
हजुर।
तसर्थ हाइड्रो पावर कम्पनी भनेको चाहिँ एउटा खालको त्यस्तो कम्पनी हो जसले विभिन्न हाइड्रो पावर आयोजनाहरू निर्माण गरेर सञ्चालन गर्छ र हरेक आयोजनाको अवधि चाहिँ फरक फरक हुन्छ। मैले भनौँ एउटा आयोजना बनाएँ, 4-5 वर्ष लाएर बनाएँ, आइपिओ लिएर आएँ, सबै कुराहरू भयो। त्यस पछाडि म फेरि अर्को आयोजना बनाउन जान्छु, त्यसको फेरि त भनौँ जुन बेलाबाट बनाउन मैले पिपिए गर्छु त्यहाँबाट त्यो काउन्टडाउन सुरु हुन्छ, फेरि त्यसले अर्को फेरि बनाउँछ, त्यो काउन्टडाउन सुरु भइरहन्छ। र एउटा रोटेसनमा गइसकेपछि आयोजना त सरकारलाई फिर्ता होला, तर त्यसको व्यवस्थापन कसले गर्ने त फेरि होइन?
हजुर, भनेपछि
अब सरकारले नै व्यवस्थापन त गर्न सक्दैन होला। त्यो खालको चाहिँ जनशक्ति र त्यो खालको व्यवस्थापन गर्ने क्षमता भनौँ न नेपाल विद्युत प्राधिकरणमा मलाई लाग्छ अहिले नै तत्कालै बनिसकेको अवस्था त छैन होइन।
सक्दैन।
नेपाल सरकार आफैले एउटा खालको अर्को विभाग बनाएर त्यसलाई व्यवस्थापन गर्ने पनि होइन होला। तसर्थ हामी भनौँ न एउटा खालको अहिलेसम्म त्यो खालको भनौँ व्यवस्था नभइसकेको कारणले गर्दा एउटा अनुमान चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जुन कम्पनीले त्यो आयोजना सञ्चालन गरिराखेको हो त्यसको व्यवस्थापन बरु त्यसको चाहिँ भनौँ विद्युत खरिद बिक्री दरलाई एउटा फ्ल्याटमा अथवा अलिकति घटाएर होइन त्यो बेलाको बजारमा चाहिँ विद्युतको चाहिँ माग र त्यसको दर के कस्तो हुन्छ रिटेलमा बेच्ने त्यसको आधारमा एउटा फेरि अर्को पिपिए दर बनाएर व्यवस्थापन गर, व्यवस्थापन गरे बापत यति शुल्क तिमीहरू कम्पनीले नै पाउँछौ भनेर मलाई लाग्छ त्यो जिम्मेवारी चाहिँ फेरि त्यो कम्पनीले नै पाउन सक्छ होइन।
हजुर, त्यसको सम्भावना देख्नुहुन्छ हजुरले?
त्यो पनि रहने जस्तो लाग्छ। किन भन्दाखेरि नेपाल विद्युत प्राधिकरणले त्यो ह्यान्डओभर लिने हो, तर नेपाल विद्युत प्राधिकरणसँगै भनौँ त्यो खालको आयोजनालाई सञ्चालन गर्ने जनशक्ति कति छ त, कति हुन्छ त आगामी 10-12 वर्ष 15 वर्षमा होइन। किनकि हरेक आयोजनामा 4-5 जना 4-5 जना त चाहियो, इन्जिनियर चाहिएला होइन, अरू भन्न त्यहाँ सहायक हेल्परहरू चाहिएला, के चाहिएला, फेरि आयोजनामै गएर बस्नु पऱ्यो, त्यहाँ भोलि बिग्रिँदा ओर्दा भने त्यसको चाहिँ मेन्टेनेन्सहरू गर्नु पऱ्यो।
हजुर। चाहियो।
यो सबै हिसाबले जुन जनशक्ति चाहिन्छ त्यो जनशक्ति त कम्पनीमा त अहिले पनि छ नि त।
हजुर।
तसर्थ यो ह्यान्डओभर भए तापनि मलाई लाग्छ व्यवस्थापन चाहिँ केही समय थप अवधि चाहिँ यो कम्पनीलाई नै दिने सायद सरकारले त्यो खालको व्यवस्था गर्न सक्छ। अथवा भनौँ एउटा खालको लबिङ चाहिँ अहिले पनि चलिराखेको छ होइन, 35 वर्षलाई बढाएर 50 वर्षमा लान सकिन्छ कि भन्ने खालको लबिङ पनि भइराखेको छ। सो अब त्यो खालको अब अवस्थामा पुगिसके पछाडि भोलि सरकारको नीति कस्तो रहन्छ त्यो त्यही बेला रहला। यद्यपि अब अहिले त्यो केही खालको चेन्ज आएन भनेर मान्ने हो भने पनि त्यो कम्पनीले त्यो एउटा मात्रै आयोजना बनाएर बसेको हुँदैन होइन, त्यसले चाहिँ त्यस्ता खालको अनेकौँ अरू आयोजना पनि बनाउने अवस्था रहन्छ।
हुँदैन।
एउटा आयोजना ह्यान्डओभर भएर जाँदै गर्दा उसँग अरू दुईवटा तिनवटा आयोजनाहरू त हातैमा रहिराखेको हुन्छ।
तसर्थ यसले चाहिँ मलाई लाग्छ त्यसका त्यो कम्पनीका लगानीकर्ताहरूलाई त्यति धेरै तात्विक फरक पार्दैन होइन, किनभने उसँग चाहिँ रेभेन्यूको लागि अरू आयोजनाहरू त स्ट्रिमलाइनमा भइराखेको हुन्छ।
हजुर, अब यी जुन हल्लाहरू चलिरहेछन् बजारमा, यसले गर्दा एउटा इन्भेस्टरहरूमा प्यानिक पनि देखियो, हाइड्रोको कम्पनीहरू चाहिँ लङ टर्ममा चाहिँ काम नलाग्ने रहेछन् भनेर, अनि सर्ट टर्म ट्रेड गर्नको लागि चाहिँ हाइड्रो पावर फेभरेबल रहेछ, लङ टर्मको लागि चाहिँ यो होइन भन्ने एउटा मानसिकता जेनेरेट भयो लगानीकर्ताहरूमा।
हजुर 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 हजुर।
सो के लगानीकर्ताहरूले लङ टर्मको लागि पनि हाइड्रो पावरको बारेमा सोच्दा भयो?
होइन, यस्तो छ, अब मलाई लाग्छ के भन्दाखेरि जस्तो यसको जो प्रवर्धक हुनुहुन्छ होइन, उहाँहरू त लङ टर्ममै हुनुहुन्छ।
हजुर।
जो पछि सेकेन्डरी मार्केटमा बाई सेलको लागि मात्रै छिरिराख्नु भएको छ, अपर्च्युनिटी देखिराख्नु भएको छ, उहाँहरूले चाहिँ सर्ट टर्म ट्रेड गर्ने हो होइन।
हजुर।
जसको मुख्य प्रवर्तकहरू हुनुहुन्छ अधिकांश त आफ्नो कम्पनी राम्रो बनाएरै जाउँ, त्यसमा भनौँ न 8-10वटा आयोजनाहरू बनाएर जाउँ, आफ्नै कम्पनी नभए त्यसको सहायक कम्पनी होइन। किन भन्दाखेरि अब यहाँ हाम्रो चाहिँ भनौँ न यो सहायक कम्पनी बनाउनु पर्ने पनि बाध्यता छ, किन भन्दाखेरि तपाईँले त्यही कम्पनीको लागि फेरि आइपिओ गर्न पाउनुहुन्न होइन, किनभने हाम्रो त इक्विटीको एउटा व्यवस्थापन गर्नु पऱ्यो, 70-30 को इक्विटी व्यवस्थापन गर्नु पऱ्यो होइन।
हजुर। पाउनुहुन्न।
त्यो 70-30 को इक्विटी व्यवस्थापन गर्नका लागि पनि सहायक कम्पनी बनाउनु पर्ने बाध्यता छ होइन।
हजुर।
त्यही ठाउँमा नेपाल सरकारले अथवा भनौँ हाम्रो नियामक निकायले चाहिँ जस्तो हामीले नेपालमा छैन, विभिन्न देशहरूमा चाहिँ त्यो व्यवस्था छ, कम्पनीहरूले अघिल्लो 3 वर्षमा जति मुनाफा कमाइराखेको छन् त्यो मुनाफा कमाएको आधारमा 3 वर्षको औसत मुनाफा चाहिँ तपाईँलाई कम्पनीलाई भनौँ न पुनर्निष्कासन सेयर, नयाँ सेयर जारी गर्न दिन्छ। त्यसको बाहिर फेरि जो पाए त्यो रिटेलर हुन पाउँदैन।
हजुर।
त्यसको लागि जुन अहिले हाम्रोमा यहाँ पनि क्युआइआईको व्यवस्था गरेको छ होइन, क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर भनेर योग्य संस्थागत लगानीकर्ता, त्यस्ता भन्न जुन कम्पनीहरूले चाहिँ थप सेयर जारी गर्नुपर्ने हुन्छ, त्यो जारी गर्नुपर्ने सेयरहरूको चाहिँ मूल्य कसरी मूल्याङ्कन गरिन्छ भन्दाखेरि अघिल्ला भनौँ न लगभग तपाईँलाई इन्डियामा 2 हप्ताको प्र्याक्टिस छ क्या र कहीँ 1 महिनाको प्र्याक्टिस छ, हामीले त्यस्तै 1 महिना अथवा 2 महिनाको volume based weighted average price लिएर त्यसमा सर्टेन डिस्काउन्टमा होइन त्यस्ता क्युआइआईलाई हामीले थप सेयरहरू चाहिँ जारी गर्न सक्यौँ भनेदेखि होइन कम्पनीले त्यो नयाँ आयोजना बनाउनलाई फेरि सहायक कम्पनी बनाएर त्यहाँ आइपिओमा जानुपर्ने व्यवस्था नै हट्छ क्या, जो चाहिँ नियामक निकायले बाटो खोलिदिने व्यवस्था हो होइन।
हजुर। हजुर।
यसलाई चाहिँ भन्नु त्यो तरिकाले अलिकति ल हाम्रो यहाँ व्यवस्थापन भएन, अव्यवस्थापन भयो होइन, त्यो कम्पनीहरूको सङ्ख्या बढेर गयो भन्ने लागेको हो भने पनि हामीले चाहिँ त्यो खालको व्यवस्थामा जाने हो होइन। हाइड्रो पावर कम्पनीले पनि 3 वर्षमा पछिल्लो 3 वर्षमा जति आम्दानी गरेको हुन्छ त्यो 3 वर्षको औसत आम्दानीलाई होइन लिएर हामीले 6-6 महिनामा नयाँ सेयरहरू जारी गर्न सक्यौँ। चाहिँ कुलिङ पिरियड अथवा भनौँ एउटा बेच्नलाई एउटा भनौँ न नमिल्ने गरी व्यवस्थापन गरिदिने हो भने उहाँहरू पनि हाल्न आउनुहुन्छ होइन। हाल्नको लागि उहाँहरूले त्यो कम्पनी ठिक छ कि छैन अनुमान गर्नुहुन्छ, त्यसले त एउटा कम्पनीलाई जुन खालको प्राइसिङ छ अहिले त्यो फेयर प्राइसमा लिएर आउनलाई पनि मद्दत गर्छ नि त होइन।
हजुर।
र सँगसँगै कम्पनीको नेटवर्थ वृद्धिलाई, किनभने उहाँले त त्यो मार्केट 100 हामीले राइट हाल्दाखेरि 100 रुपियाँमा हाल्छौँ, आइपिओ हाल्दाखेरि 100 रुपियाँमा हाल्छौँ होइन, यसले कम्पनीको नेटवर्थ बढाउन त खासै मद्दत गरेको छैन नि त।
छैन।
तर कम्पनीले त्यही कुरा चाहिँ बजार मूल्यको सर्टेन डिस्काउन्टमा पाउने हो भनेदेखि नयाँ सेयर जारी गर्दाखेरि मूल्य होइन कम्पनीको नेटवर्थ पनि बढेर गयो नि त, भ्यालु पनि बढेर गयो।
हजुर।
सो यो सबै कुराले कम्पनीहरू थप व्यवस्थित हुन्थे होइन। सो यो कुरामा पनि नियामकले सोच्नु जरुरी छ र यसरी सोचेको खण्डमा चाहिँ त्यही कम्पनीले भनौँ सहायक कम्पनी खोलेर फरक फरक आयोजना बनाइराख्नु पर्दैन, त्यही कम्पनीभित्रै अनेकौँ आयोजनाहरू बन्न सक्छन्। सो त्यो अवस्था आउने बित्तिकै हामीले जुन खालको अहिले सोचिराखेका छौँ कम्पनीको भविष्य चाहिँ 30 वर्ष पछाडि छैन, यो छैन, त्यो छैन, त्यो खालका भनौँ न जति पनि हामीले अहिले देखिराखेको अन्यलता छन् त्यसलाई चाहिँ चिर्न मद्दत पुग्छ जस्तो लाग्छ।
हजुर। हजुर सर। सर, अब यस्तै हुँदाखेरि सर्टेन हाइड्रो पावर कम्पनीहरू चाहिँ अलिक ओभर भ्याल्युड भए, ओभर प्राइस्ड भए जस्तो पनि सुनिन्छ। सेम लेभलको कम्पनीहरू कुनै 200-300मा, कुनै चाहिँ फेरि 500-600मा ट्रेड भइरहेछ भनेर सुनिन्छ। यो चाहिँ के होला सर यसको?
अब यो त यस्तो हो, लगानीकर्ताहरूले कम्पनीप्रतिको एउटा जुन पर्सपेक्टिभ राख्नु भएको छ होइन, यसले चाहिँ मलाई भविष्यमा मुनाफा दिन सक्छ अथवा लाभ दिन सक्छ होइन, यसमा चाहिँ मलाई क्यापिटल गेन पनि भइरहेछ अथवा मलाई चाहिँ भन्नु यसको चाहिँ डिभिडेन्ड गेन पनि हुनसक्छ भन्ने खालको जुन अपेक्षा छ।
हजुर।
अब प्राइस भनेको चाहिँ यो दुइटै कुराले भनौँ न एउटा ड्राइभ गर्ने कुरा हो, एउटा अपेक्षा होइन। अपेक्षामा पनि तपाईँलाई चाहिँ भनौँ न जहिले पनि यो डिमान्ड एन्ड सप्लाईका कुराहरू हुन्छन्। अब मलाई अपेक्षा धेरै छ, अब धेरै लगानीकर्ताले त्यो कम्पनीप्रति अपेक्षा छ भने डिमान्ड हाई नै हुने भयो होइन। डिमान्ड हाई हुने बित्तिकै अभियसली सप्लाई चाहिँ अलिकति कम हुनसक्छ होइन, त्यो अवस्थामा प्राइस बढेर जाने। कतिपय अवस्थामा चाहिँ के हुनसक्छ भन्दा कम्पनी राम्रो देखिए तापनि होइन लगानीकर्ताहरूले चाहिँ त्यसका संस्थापकहरू, त्यसका सञ्चालकहरू, त्यसका चाहिँ भनौँ न मुख्य प्रवर्धकहरू लगायतको चाहिँ भनौँ न वित्तीय अनुशासन, कर्पोरेट गभर्नेन्स लगायतका विभिन्न दृष्टिकोणबाट त्यो कम्पनीहरूलाई चाहिँ सही नमानेको पनि हुनसक्छ होइन।
हजुर।
त्यस्तो अवस्थामा त्यो कम्पनीले विश्वास नगरेको कारणले गर्दाखेरि चाहिँ हामीले भनौँ न त्यो खालको अलिकति मूल्यमा केही कमी भन्नु भएको पनि देख्न सकिन्छ। यो चाहिँ कम्प्लिटली भनौँ न एउटा कम्पनीप्रति लगानीकर्ताहरूको विश्वास, त्यो कम्पनीप्रति भनौँ न त्यसका संस्थापकहरूप्रति, त्यसका सेयरधनी सञ्चालकहरू होइन, त्यसका प्रवर्धकहरू सबै कुराहरूलाई चाहिँ भनौँ न लगानीकर्ताहरूले एउटा हेरिराखेको एउटा भनौँ न अवधारणा बनाइराखेको कुराहरूलाई चाहिँ हामीले प्राइसको रूपमा त्यो हिसाबले चाहिँ लिइराखेको भनेर बुझ्नुपर्छ जस्तो लाग्छ।
हजुर।
मुख्यतया कम्पनीहरू भनौँ न हाइड्रो पावरमा चाहिँ अलिकति इभेन्टहरू बन्ने, अलिकति भनौँ न अब त्यसमा राइट अथवा डिभिडेन्डका कुराहरू बन्ने, अलिक कम्पेरिटिभली अरू क्षेत्रभन्दा विशेष गरी ब्याङ्क वित्तीय क्षेत्रमा चाहिँ अब नियामकको अनुमति चाहिने होइन। अब अहिले भनौँ न जस्तो ब्याङ्क वित्तीय संस्था पुँजी वृद्धि गर्नु पऱ्यो भनेदेखि अब राइट ल्याउनु नपाइने, बोनस मात्रै दिनुपर्ने होइन, अरू अन्य इन्स्ट्रुमेन्टहरू चलाउनु नपाइने, इभन बिमामा पनि त्यही खालको व्यवस्था छ। तर हाइड्रोमा चाहिँ तपाईँले जति धेरै काम गर्दै जानुहुन्छ होइन, तपाईँलाई आवश्यक पऱ्यो भने पुँजी चाहिँ जति पनि बेला वृद्धि गर्न सक्ने एउटा स्वतन्त्रता प्राप्त भएकोले गर्दाखेरि यस्ता खालका इभेन्टहरू कर्पोरेट भनौँ न एक्सन्सहरू चाहिँ बढ्न सजिलो हुने भएकोले पनि लगानीकर्ताहरूले चाहिँ ती कम्पनीहरूप्रति अलिकति विश्वास अभिवृद्धि भएको कारणले गर्दाखेरि मूल्य चाहिँ केही भनौँ न कम्पेरिटिभली तपाईँले भने जस्तै कसैको चाहिँ भनौँ न सप्लाई अलिक धेरै जस्तो देखिए तापनि मूल्य माथि हुने, कसैको चाहिँ सानो कम्पनी भए तापनि मुनाफा दिने जस्तो देखिए तापनि होइन कम हुने।
हजुर। त्यो सँगसँगै अर्को के सुन्न पाइन्छ भने प्लेयर लागेको स्टक्सहरू बढिरहेछन्, त्यही भएर सर्टेन कम्पनीहरू बढेका हुन्, अरू कम्पनीहरू चल्न नसकेको रिजन चाहिँ प्लेयर्सहरू छैनन्, त्यही भएर डोरम्यान बसे भन्न सुनिन्छ।
हजुर हजुर हजुर।
यो चाहिँ के हो सर?
अब यस्तो छ, अब कुनै पनि कम्पनीहरूमा चाहिँ भनौँ न लगानीकर्ताहरू एक्लै अथवा विभिन्न समूहमा होइन, अथवा भनौँ न अब कुनै कारणले गर्दाखेरि चाहिँ त्यो कम्पनीप्रति आकर्षित हुन सक्छन्।
हजुर
त्यसमा हामी प्लेयर भएको नभएको भन्न मिल्दैन होइन।
हजुर
प्लेयर पनि ल भनौँ न हामीले ठ्याक्क त्यो अब हाम्रो भाषामा चाहिँ टर्म अलिकति मिल्दैन, लगानीकर्ता नै भन्नुपर्छ हामीले होइन।
हजुर।
अब केही लगानीकर्ताहरूलाई त्यो कम्पनीप्रति असाध्यै लगाव, एउटा खालको अपेक्षा, एउटा खालको भनौँ न विश्वास, त्यो कम्पनीले राम्रो गर्छ भन्ने भनौँ न अब त्यो कम्पनीको चाहिँ केही कुराहरू राम्रो हुँदैछ भन्ने चाहिँ एउटा अवस्थाहरू देखेर चाहिँ लगानीकर्ताहरू त्यो कम्पनीप्रति भनौँ न अब त्यसको मूल्य जतिसुकै पुग्यो भने खरिद गर्नुपर्छ, लाग्नुपर्छ होइन। भोलि यो मैले लिएर बसेँ भनेदेखि यो कम्पनीबाट मुनाफा राम्रो कमाउन सक्छु भन्ने खालको एउटा भनौँ न उहाँहरूले चाहिँ अपेक्षा गरेको हुनसक्छ। हो त्यस्तो आधारमा चाहिँ हामीले भनौँ न एउटा खालको rally company to company create भइराखेको देख्छौँ। अघि पनि हामीले सुरुमै भन्यौँ होइन, पहिला चाहिँ भनौँ न नेप्से अथवा सेक्टर हेरेर चाहिँ कम्पनीहरू हामीले छनौट गर्थ्यौँ।
हजुर।
सेक्टर बढ्यो भनेदेखि बढ्न बाँकी कम्पनी कुन छ होइन, इन्डेक्स बढ्यो भनेदेखि चाहिँ अब हामीले भनौँ न कुन कम्पनी किन्ने, अब बजार बढ्छ भनेर किन्थ्यौँ भने अहिले चाहिँ त्यो खालको भनौँ न प्रक्रियामा लगानीकर्ताहरू छैनन्। उनीहरूको माइन्डसेटै के छ भन्दाखेरि एकदमै छिटो छोटो समयमा होइन केबाट प्रतिफल पाउन सकिन्छ होइन, केले चाहिँ हामीलाई भनौँ न अलिकति राम्रो मुनाफा दिन सक्छ भन्ने हिसाबमा लगानीकर्ताहरू हुनुहुन्छ। र उहाँहरूले चाहिँ कुनै कम्पनीले एउटा खालको कुनै इभेन्टहरू अथवा कर्पोरेट एक्सन्सहरू गर्दैछ भन्ने उहाँहरूले अब लाग्यो भनेदेखि अथवा थाहा पाउनुभयो अथवा उहाँहरूले चाहिँ भनौँ न त्यो कम्पनीमा त्यो खालका चाहिँ अवस्थाहरू सिर्जना गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले अलिकति भनौँ न यो एउटा खालको चाहिँ र्याली भनौँ न बनेको, त्यहाँ चाहिँ लगानीकर्ताहरूले तछाड मछाड गरेर किन्न गएको अवस्थाहरू चाहिँ देखिराखेका छौँ होइन। त्यसलाई चाहिँ हामीले प्लेयर चाहिँ भन्दैनौँ, तर ओभरअल लगानीकर्ताहरूकै अवस्था हो।
हजुर
लगानीकर्ताहरूले त्यो कम्पनी विश्वास गरेर चाहिँ खरिद गर्न जानुभएको हो भन्ने चाहिँ हामीले बुझ्छौँ।
हजुर सर, अब अन्त्यतिर आइपुग्दाखेरि नेप्सेको आउटलुक चाहिँ कस्तो देखिन्छ सर निकट भविष्यमा?
हजुर हजुर। अब यस्तो छ, नेप्से आफैमा एकदमै राम्रो छ होइन, बजारमा लगानीको सम्भावनाहरू अथाह छन् है।
हजुर
अब लगानीकर्ताहरूले चाहिँ भनौँ न अब बजारमा अलिकति बुझेर जानेर यो सही समयलाई भनौँ न विभिन्न हिसाबले चाहिँ अहिले तरलता पनि एकदमै धेरै रहेको अवस्था छ, ब्याजदर पनि एकदम न्यून रहेको छ र लगानीकर्ताहरूले बजारको विस्तारमा जुन कुराहरूले अवरोध सिर्जना गरेको छ भनेर चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कका नीतिहरू, नेपाल धितोपत्र बोर्डका नीतिहरू लगायत भनौँ न विभिन्न खालका अन्य नीतिहरूलाई चाहिँ अवरोध भयो भन्ने हिसाबले चाहिँ लिनुभएको थियो, त्यो सबै कुराहरू चाहिँ अहिले खुला भएर गएको अवस्थाहरू छ होइन। यसले काहीँ न काहीँ भनौँ न अब उहाँहरूको जुन अपेक्षा छ बजारप्रतिको, अब त्यसलाई चाहिँ अब अगाडि बढौँ भन्नको लागि अब एउटा मनोबल प्रदान गरेको अवस्था छ होइन।
हजुर।
र यी सबै कुराहरूबाट लगानी गर्न आउँदै गर्दाखेरि चाहिँ लगानीको वातावरण एकदमै राम्रो छ। यद्यपि भनौँ न लगानीकर्ताहरूले चाहिँ अहिले अघि हामीले सुरुमै भन्यौँ पर्खर हेरेको अवस्था पनि छ, किन भन्दाखेरि राजनीतिक यो एउटा दिशा कसरी अगाडि बढ्छ, एउटा जुन डिस्कोर्स छ पोलिटिकल डिस्कोर्स, यो कसरी अगाडि बढ्छ, कस्तो खालको चाहिँ स्ट्राटेजी बोकेको चाहिँ पोलिटिकल पार्टी चाहिँ अब विजयी भएर आउँछ निर्वाचन पछाडि भन्ने कुराहरू अझै अन्यल छन्। तसर्थ एउटा चाहिँ भनौँ न यो निर्वाचन सकिए पछाडि बजारले एउटा खालको गति लिन सक्छ होइन। कुनै एउटा दलले एउटा भनौँ न बहुमत पाएको खण्डमा चाहिँ यसले पक्कै पनि हाम्रो पुँजी बजारलाई थप अगाडि बढ्नलाई भनौँ एउटा भनौँ न नयाँ उचाइ क्रिएट गर्नलाई लगानीकर्ताहरूलाई भनौँ न मनोबल प्रदान गर्छ भन्ने हामीले लिएका छौँ।
हजुर
र समग्रमा भन्नुपर्दाखेरि लगानी गर्ने यो भनौँ एउटा राम्रो सुवर्ण अवसर हो होइन। बजारमा चाहिँ लगानीकर्ताहरूले एउटा लङ टर्म पर्सपेक्टिभ राखेर फन्डामेन्टल भएका होइन, अब हामीले क्यापिटल गेन त छँदैछ, सँगसँगै एउटा चाहिँ डिभिडेन्ड गेन पनि गर्न सक्ने, यिल्डको हिसाबले पनि भनौँ हामीले 5-6% चाहिँ यिल्ड दिन सक्ने कम्पनीहरू नभए पनि 3.5-4%को चाहिँ यिल्डमा रहेका कम्पनीहरूलाई हामीले हेरेर होइन, अब नर्मल्ली हामीले भन्ने गरेको इपिएसपी भन्ने कुराहरू छ, यो त छँदैछ होइन।
हजुर। हजुर।
यो कुराहरूलाई पनि अलिकति मध्यनजर गरेर लगानीकर्ताहरूले चाहिँ लगानी गर्न आउनुभयो भने होइन, यो भन्नु अब निर्वाचन पछाडिको अवस्था हामी फेरि तुरुन्तै अब असार साउनको आसपासमा पुग्दैछौँ, डिभिडेन्ड खाने बेला आइराखेको छ होइन। सबै हिसाबले चाहिँ बजार अनुकूल छ। लगानी गर्दाखेरि सुझबुझका साथ लगानी गर्नुभयो भने यो बजारबाट चाहिँ हामीले जुन हिसाबले भनौँ न अपेक्षा गरेका छौँ त्यो अनुसारको एउटा वेल्थ म्याक्सिमाइजेसन गर्ने अपर्च्युनिटीहरू चाहिँ पाउन सकिन्छ।
हजुर। हाम्रो यो अन्तर्वार्ता हाम्रा दर्शकवृन्दहरूका लागि एकदमै सूचनामूलक हुनेछ। हाम्रो लागि समय निकालिदिनु भएकोमा फेरि पनि धन्यवाद सर।
यहाँ लगायत सम्पूर्ण साझा अर्थका हाम्रा साथीहरू सबैलाई मलाई मेरा कुराहरू राख्ने अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। मलाई लाग्छ हामीले आज गरेका कतिपय कुराहरूबाट विशेष गरी हाइड्रो पावर होइन, मार्जिन कारोबार लगायतका क्षेत्रमा चाहिँ लगानीकर्ताहरूले भन्न पक्कै पनि धेरै कुराहरू बुझिसक्नु भएको छ, नबुझेका कुराहरू पनि उहाँहरूले थप बुझ्नुभयो भन्ने मैले आशा लिएको छु।
हजुर।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।